निर्वाचनमा जाँदा मैले जुन पार्टी बनाएँ त्यो पार्टी मसँग थिएन। फर्केर आउँदाखेरि मेरो आफ्नो नभएको बेलामा जसले मलाई आफ्नो ठानेर निर्वाचनमा लगे अहिले उहाँहरू हुनुहुन्न। कान दुखुन्जेल हामीले 62-63 सालको आन्दोलनमा पूर्ण प्रेस स्वतन्त्रताको गफ गरे हो कि। तपाईँलाई लोकतन्त्रमा पूर्ण प्रेस स्वतन्त्रता चाहिन्थ्यो, तर तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो कि पावर स्विच कहाँ हुन्छ, अनि त्यहाँ केपी ओली बाहेक को उभियो पूर्ण प्रेस स्वतन्त्रता पक्षमा।
भदौ 23 पछाडि 24 पछाडि ओलीलाई आवश्यकताभन्दा बढी दानवीकरण गरियो, त्यसकारण म ओलीको पक्षमा उभिएँ। अर्थात् तपाईँ सँगसँगै के पनि गरिराख्नु भएको छ भने केपी ओलीलाई आवश्यकताभन्दा बढ्ता कतै देवत्वकरण पो गरिराख्नु भएको छ कि?
समाज यस्तो लालची छ कि आज केपी ओलीलाई बाल हत्यारा भनेर आरोप लाउनेहरूका रिल हेर्नुहोस् न, केपी ओलीले केही अवसर दिइहाल्छन् कि भनेर बनाएका लर लर हिँडेका रिल छैनन् भने क्या। यो देश यो प्रकारको न्यारेटिभ बनाउन त म भन्छु कि 10 जना नेता, 20 जना कथित बुद्धिजीवी र तिनको भोइस लेख्ने पत्रकार यिनैले बिगारेका हुन् यो आजको खराब न्यारेटिभ चाहिँ।
त्यो 10 जना नेतामा चाहिँ तपाईँ कहाँनिर पर्नुहुन्छ? आफ्नो मत दिएर जिताउने, हामीमाथि शासन गर भनेर पठाउने यी सोझा सोझा नागरिक चाहिँ सधैँ गलत भइराख्नु पर्ने अलिक मिलेन होला दिदी।
होइन होइन, म तेरो कुर्सीमा आएर बस्छु भन्ने कुरा चाहिँ कुन विधिले गर्छ त? अहिलेको सुशीला कार्की जस्तो सरकार बनाउन कि त बिना विधि सिंहदरबार जलाएर सिंहदरबार बनाउँछु भन्न आएकाहरूको जस्तो चाहिँ होइन होला।
तपाईँले अहिले केपी ओलीको यसरी रक्षा गर्दाखेरि भोलि केही प्राप्त हुने लोभ तपाईँको पनि त होला नि। दिदी सुरुमा स्वागत छ।
धन्यवाद।
यो मैले यसो हेरेको कि नेपाली समाजमा घर भन्ने कुराको धेरै ठुलो अर्थ रहेछ हैन। हामी गाउँबाट सहरमा रोजगारीका लागि आउनेहरूले त्यो अझ बढी बुझ्छौँ जस्तो लाग्छ।
हो,
राजनीतिमा पनि तपाईँहरू घर फर्किनु हैन,
एकदम।
कस्तो भयो यो एक महिना घर फर्किएपछिको एक महिना?
कस्तो हुँदो रहेछ नि, एकदम तपाईँले कस्तो भावनामा छुने गरी भनिदिनु भयो कि जस्तो घर भन्ने कुरा चाहिँ त्यो भावना जोडिएको कुरा रहेछ क्या। त्यो एउटा ब्याङ्कको विज्ञापन थियो क्या, घर भनेको त्यो जहाँ मन बस्छ भन्ने क्या, त्यति क्याची विज्ञापन थियो जसले गराउनु भयो होइन, यति राम्रो बनाउनु भएको थियो कि। अनि त्यस्तै घर भने त्यस्तो रहेछ कि जहाँ मन बस्छ। त्यसले गर्दा सायद अब यो आन्दोलनमा धेरै चिज गुमाएको चिजमध्ये मेरो लागि त्यो थियो क्या। त्यसले गर्दा अलिकति म भावनात्मक भइहाल्थेँ, पहिले पनि हुन्थेँ। अनि एकदम अहिले त गजब भइरहेको छ, फेरि महाधिवेशनको बेला पनि भयो। अनि महाधिवेशनभन्दा अगाडि पार्टीका त्यो डेमोन्स्ट्रेसन टाइपका कार्यक्रम पनि भए। अनि त्यसले गर्दाखेरि म यता फर्केपछि एकदम निरन्तर इङ्गेजमेन्ट, भेटघाट होइन, छलफल हुने कुराले गर्दाखेरि चाहिँ त्यो इङ्गेज पनि भइहाल्यो मान्छेसँग, एकैसाथ धेरै मान्छे भेट्ने त भइ नै हाल्यो। दोस्रो फेरि त्यो एक्सेप्टेन्स एक प्रकारको जे पाएँ नि, अब हामी 4 वर्ष अर्को बाटो हिँडिरहेको मान्छेलाई त्यो पनि यस्तो पहिले थिएन। हामी विभिन्न कालखण्डमा हाम्रा जर्नीहरू तलमाथि भएको छन् नि त, यात्राहरू। तर यो चाहिँ एकदम वार्मली तपाईँको स्वागत पनि गर्नुभयो जम्मैजनाले, नेताले नै होइन, पार्टीको अध्यक्षज्यूले नै एउटा सार्वजनिक त्यत्रो समारोह आयोजना गरेर घर फर्क, जो चाहिँ यो मुलुकको यो नेकपा एमालेलाई राष्ट्रिय निर्णायक शक्तिको रूपमा निर्माण गर्नको लागि हर देशभक्त कम्युनिस्ट क्रान्तिकारीहरू घर फर्क, बाटो नअलमल्ल भनेर जुन एनाउन्स गर्नुभयो, त्यसले हरेक मान्छेलाई आफूलाई जजमेन्ट गरेर नेकपा एमालेमा फर्किने, पार्टी सदस्य नवीकरण गर्ने धेरै ठुलो वातावरण बन्यो कि। र त्यसलाई चाहिँ हामीले के भन्यौँ भने त्यो यो किन भन्यौँ भन्दा यो पार्टी एकता सेकता त रेटोरिक चाहिँ त्यो बेकारको कुरा छ कि, एकजना मान्छे र एकजना राखेको एकताले त्यो कुनै हाम्रो कद र केही कुरा गर्ने रहन्छ, त्यो चाहिँ यसो मान्छेलाई यसो देखाउनको लागि रहेछ। अनि घर फर्क भनेको कुरा चाहिँ त्यो आत्मीयता क्या, तिम्रै हो नि, जहिले पनि ढोका खुला छ तिम्रो, मेरो बिहाइन्ड पछाडिको ढोका मात्रै होइन अगाडिकै ढोका खुला छ, आऊ भनेर त्यो वार्मली वेलकमले चाहिँ एकदम यो भाष्यले पनि धेरै फरक पार्यो। अहिले मसँग अथवा हाम्रो टिमसँग कम्युनिकेट नभएर पनि खुइँ खुइँ पार्टी सदस्य नवीकरण गर्ने तलै वडा तहसम्म साथीहरू यो घर फर्क हो, हामी त फर्क्यौँ भन्ने टाइपको क्या। ए मैले यो टिकामाला लाउने विषय नै होइन, म त आफ्नो घर पार्टी सदस्य त नवीकरण गरिदिनु न भन्ने टाइपको भयो। यो हामीले अप्नाएको तरिका पनि राम्रो भयो, त्यसले सबै मान्छेलाई एक्सेप्टेन्स पनि भयो, ए हाम्रै थिए भन्ने पनि भयो। घर फर्किँदा त को घर फर्किन्छ, जो आफ्ना थिए बाहिर गएका थिए तिनी फर्किने त हुन् नि, यस्तो भावना पनि छोयो त्यसले। अनि राम्रो भयो।
जस्तो तपाईँ यो घर फर्क अभियान पछाडि एमालेमा फर्किसके पछाडि विभिन्न जिल्ला जानुभयो, अघि पनि भन्नुभयो, अब जनमहाधिवेशनको सम्मुखमा भए पछाडि असाध्यै धेरै मुभमेन्ट हुने भयो र तपाईँ खास गरी आफ्नो निर्वाचन क्षेत्र भएको जिल्ला पनि जानुभयो होइन।
हजुर।
तपाईँ हिजो पनि त्यहीँ हुनुहुन्थ्यो, 4वटा वर्ष अर्को एउटा पार्टीमा पुग्नुभयो, फेरि त्यहीँ, कस्तो डिफ्रेन्ट के पाउनुभयो? खास गरी जिल्ला जिल्लामा जाँदाखेरि त्यहाँ मानिसहरूले के भने?
दुईवटा कुरा चाहिँ साइमल्टेनियसली छ, त्यो मेरो मनमा पनि भएकै कुरा हो। जस्तो मलाई यो 4 वर्ष जो जो सँगसँगै हिँड्यौँ अनि हामी सँगै भइदिउँ भन्ने इच्छा त एउटा भइ नै हाल्छ। त्यसले गर्दा तिमी जस्तो मान्छेको लागि हामी कहाँ पनि स्पेस थियो होइन, तिमी फेरि ब्याक टु तिम्रो आफ्नो भनौँ न जुठो थालमै किन गयौ भन्ने टाइपको मलाई यसो मिम बनाइरहेको नि हो। त्यो एउटा मायाले र आलोचना गर्ने हिसाबले त्यो भन्ने एउटा पङ्क्ति पनि छ। दोस्रो चाहिँ गठबन्धनमा चुनाव लडेँ, सद्भाव फेरि यति धेरै थियो कि मेरो नेपाली कङ्ग्रेसको साथीहरूबाट पनि उहाँहरूले आफ्नो पार्टीमा मलाई वेलकमको अपेक्षा त गर्नुहुने थिएन, गरे पनि धेरै थोरै गर्नुहुन्थ्यो, किनकि मेरो त बाटै मिल्दैन थियो, विचार सिद्धान्त आफ्नो ग्रो कल्चर केही पनि मिल्दैन थियो। तर हामी फ्रेन्डसिपको हिसाबले एकदम राम्रै थियो। अनि त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ तिमी जे निर्णय गर्यौ तिम्रो ओन आफ्नो डिसिजन चाहिँ ठिक छ भन्ने उहाँले सपोर्टै गर्नुभएको छ। एकाध मान्छे बाहेक सबले सपोर्ट गर्नुभयो। अब निर्वाचन क्षेत्रमा जाँदा मलाई दुईवटा कुरा भयो। निर्वाचनमा जाँदा मैले जुन पार्टी बनाएँ त्यो पार्टी मसँग थिएन होइन। हरेक चोक चोक गौडा गौडा डाँडा डाँडाका भेटघाट गाउँ गाउँका बस्ती बस्तीमा म हिँड्दा मेरो पार्टी थिएन क्या त्यहाँनिर। जुन पार्टी मैले त्यो हाई स्कुलको निलो सर्ट लाएर नेपाल शिक्षक सङ्गठनको क्यालेन्डर झुन्नाका घर खोज्दै क्या गएर बनाएको क्या पार्टी, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको क्यालेन्डर झुन्ना छ भने त्यो चाहिँ हाम्रो घर रहेछ भनेर त्यसरी बनाएको पार्टी थियो नि त। अनि त्यो पार्टी नै थिएन। अनि त्यसले त्यो एकदमै म चाहिँ एकदमै भावविह्वलै हुन्थेँ त्यो बेला। अनि तर पनि चुनाव लडियो, एउटा कोर्स सिद्धियो। फर्केर आउँदाखेरि मेरो आफ्नो नभएको बेलामा जसले मलाई आफ्नो ठानेर निर्वाचनमा लगे अहिले उहाँहरू हुनुहुन्न होइन, जसले मलाई आफ्नो ठान्नुभयो र आफै ठान्नुभयो मलाई। अस्ति जाँदा उहाँ हुनुहुन्न फेरि। मेरो जिल्लामा सदरमुकाममा पस्दा बित्तिकै भेट्ने मान्छेहरू फेरिनुभयो, समय फेरियो होइन, अनुहार फेरिए, मेरो प्रस्तुति फेरियो, सबै चिज फेरिँदाखेरि उहाँहरूलाई मिस गरेँ। अनि मैले के भने भने म सुरुमै मैले यही कुरा भनेको थिएँ, म जे कुरा मिस गरिरहेको छु एउटा प्राप्त गर्दा अर्को गुम्ने नै गुम्छ नै, किनकि ती एक अपोजिट क्यारेक्टर हुन्। तर मेरो ड्युटी मेरो रेस्पोन्सिबिलिटी त म वेरेभर म जहाँ भए पनि मेरो रहिरहन्छ, तपाईँहरूप्रतिको मेरो एकाउन्टेबिलिटी सधैँ छ भनेर उहाँहरूलाई मैले एक प्रकारको आफ्नो एउटा त्यो मैले दिनुपर्ने एउटा सम्मान र मनभित्र छ पनि त्यो चाहिँ गर्छु नै भनेर बोलेँ। अनि त्यो चाहिँ मलाई यो दुईवटा चिज चाहिँ मलाई एकदमै दुईवटा चिज सँगसँगै बराबरी कनेक्ट भएको कि त्यो बेला। अब रह्यो त्यो चुनावको कुराले गर्यो। अब अहिले यता आइसक्दाखेरि चाहिँ जस्तो जिल्लामै गएँ, जब मलाई बोलाउने भन्ने कुरा भयो 24 गते त म घर फर्किएको थिएँ। अनि त्यसपछि मलाई कम्प्लिमेन्ट्री दिनुभएको कमरेडहरूले के भन्नुभयो भने तपाईँको निर्णय भएपछि हामीले वडाबाट गाडी थप्यौँ, बस थप्यौँ होइन, सहभागिता बढ्यो भन्ने कुराको कम्प्लिमेन्ट्री, वा कस्तो मजा हुन्छ होला क्या। अनि त्यो त यस्तो कि अब रुनु कि हाँस्नु जस्तो क्या, ओहो मैले चाहिँ के भुल गरिरहेको थिएँ र मैले अहिले के सच्चाएँ जस्तो पनि हुने।
तर जस्तो यो राजनीति कति निर्मम छ भने हिजो विद्यार्थी कालदेखि तपाईँले मान्छेलाई एमालेमा सङ्गठित गर्न धेरै प्रयास गर्नुभयो होइन। एउटा फेज आयो, तिनै साथीलाई फेरि एमालेबाट अलग ल्याउन होइन, समाजवादी बनाउन आफ्नो तर्फबाट पहल गर्नुभयो होइन। अब 4-5वटा वर्ष भएको छैन, अब फेरि तपाईँ तिनलाई फेरि घर फर्क भन्दै हुनुहुन्छ भनेको यो राजनीतिको नियति नै यस्तो कि तपाईँले हिँडेको बाटै यस्तो कि?
ब्याक टु फेरि फर्काउनु परेछ। अझ मैले धेरै चिज के गरिनँ भने मैले चाहिँ त्यो पहिले पनि भनेको छु, जस्तो मैले धेरै मान्छेलाई बलपूर्वक होइन म छु नि भनेर त्यति धेरै भरोसा दिलाएर मैले झन् पर्सनल एफोर्ट चाहिँ कम लाएँ, जे गरेँ सामूहिकै गरेँ। त्यो गरेको भए त मेरो लागि अझ धेरै त्यो एक खालको बर्डन हुने रहेछ क्या। अनि पार्टी निर्वाचनमा जाने बेलामा पनि निर्वाचन क्षेत्रमा मैले त्यो हुन त अन्तिमतिर करेक्सन गरेँ, त्यो करेक्सन छिटो गर्न पाए परिणाम अर्को हुन्थ्यो। यो पार्टी प्रवेश भन्ने चिज पनि मैले धेरै गराउन चाहिनँ, किनकि पार्टी प्रवेश हुनुभन्दा बरु जहाँ हुनुहुन्छ भोट हाल्नुहोस् भन्ने अपिलिङै गरेको थिएँ मैले, किनभने त्यो जोखिम त थियो नै। अब राजनीति त निर्मम त अफकोर्स निर्मम हुन्छ, जसले आफूसँग आफ्नो मान्छे लाँदैन त्यो एक्लै हुन्छ भन्ने कुरा त भइ नै हाल्छ। तर त्यस्तो पनि होइन, त्यो पनि रेटोरिक हो, कोही पनि मान्छे कसैको पर्मानेन्ट हुँदैन। यदि त्यो कुरा आज सम्झेर हेर्ने हो भने जुन म चाहिँ झन् कति कहाली लाग्दो अवस्था देख्छु कि जो थिए आज छैनन्, जो थिएनन् आज छन् क्या।
ओके, यो चाहिँ अलिकति इमोसनल कुरा भयो।
अब चाहिँ खतरा कुरा गरौँ।
तपाईँले जब एमाले फर्किने निर्णय गर्नुभयो त्यसका बारेमा आएका कमेन्ट के आउँछन् भन्ने तपाईँ पूर्वानुमान गर्न सक्नुहुन्थ्यो र गर्नु भएको छ भन्ने पनि लाग्छ। हेर्नुभयो?
हो, मैले एउटा त्यस्तो दिनको प्रतीक्षा गरिरहेको थिएँ जुन दिन मैले म माथि केही प्रश्नहरू इतिहासले खडा गरेको थियो, नेकपा एमाले विभाजनको नयाँ पार्टी बनाएको आंशिक त्यसको प्रमुख क्यारेक्टर म थिएँ या थिइनँ त्यो कुरा त सबैलाई मान्छेलाई थाहा छ, तर एउटा बिम्ब यस्तो बनाइयो कि त्यो one of the major character म थिएँ भनेर, त्यो रियालिटीमा त्यो थियो या थिएन सबैलाई थाहा छ होइन। अनि म त्यो प्रश्नको उत्तर चाहिँ मैले त्यही इतिहासमै छोड्न चाहन्थेँ कि एउटा टुङ्गो लाउन चाहन्थेँ, जसले गर्दा त्यो टुङ्गो लागेकै थियो म यता आउँदा। अनि म नेकपा एमाले फेरि म फर्किने कुरा चाहिँ मेरो राजनीति, मेरो मैले भनिहालेँ विचार, राजनीति, संस्कार, संस्कृति, हिजो हामी गरेको जेसुकै कुरा हो, सङ्गठन बनाएको आन्दोलन, सब चिजले मेरो लागि चाहिँ अनुकूल वातावरण र मेरो लागि घर नै थियो यो। अनि मलाई यो कुरा के हुन्छ होला भनेर मैले केही मेरो अब यस्तो हुन्छ बाटोमा कति मान्छे हुन्छन् नि त, यस्तो मैले मेरो बारेमा चिन्ता गर्ने, मैले धेरै मान्छेसँग कन्सल्ट गरेका थिएँ पछिल्ला दिनहरूमा जब नेकपा एमालेको नेतृत्वको सरकार र त्यसको नेता कमरेड केपी ओली उहाँमाथि चौतर्फी आक्रमण भइरहेको थियो र हर समस्याको जड चाहिँ कमरेड केपी ओली हो। आजको समस्याको हर कुराको व्यथिति उसले एकजना कलाकारले भन्नुभएको छ नि, प्रधानमन्त्री अर्कै छ, प्लेन डिले भएकोमा पनि केपी ओलीलाई गाली गर्दै थिए प्यासेन्जरले भनेर भने जस्तै हर चिजको ढुङ्गा फाल्ने, गाली गर्ने एउटा क्यारेक्टर चाहिँ पूर्व प्रधानमन्त्रीलाई, पार्टीको अध्यक्षलाई बनाइएको छ नि। अनि त्यो बनाइँदै रहँदाखेरि मलाई त्यो कति पनि कन्भिन्सिङ चाहिँ लाग्दैन थियो क्या, किनकि समाज गलत बाटोबाट गइरहेछ र यसलाई करेक्सन गर्नुपर्छ भन्ने लागिरहेको थियो। त्यो मध्ये धेरै मान्छे चाहिँ लाइन लाएर के गरिरहेको थियो भने हावा जता चलेको छ त्यति चङ्गा उडाइरहेको थियो कि। अनि मैले आफूलाई के सोचेँ भने हामी चङ्गा उडाउने मान्छे हो कि हामी बोइङ उडाउने मान्छे हो? समाज रूपान्तरणको कुरा त अर्कै चिज हो त होइन। समाजमा जस्तो यस्तो हरेक 10वटा ह्यान्डलबाट 7वटा फेक ह्यान्डलबाट मान्छे नै, 7वटामा त मान्छे छैनन्, त्यस्तोबाट तपाईँको बनाएको जनमतको हावामा हामीले धारणा बनायौँ र समाजको यही चिज हो भनेर हामीले कुनै पनि विचार गऱ्यौँ, कुनै पनि कार्यक्रम नीति बनाएर हामीले त्यसलाई इन्डोर्समेन्ट गर्न लाग्यौँ भने त हामीले कति फेक प्रोग्राम बनाउने रहेछौँ र त्यसले अर्को दुर्घटना दिने रहेछ। यो बाटो त सत्य त कसैले भन्नुपर्छ नि, यो एक बिस्तारै सत्य चाहिँ भन्नुपर्छ भन्ने चाहिँ लाग्दै थियो। मैले केही प्रयासहरू गर्दै थिएँ, चौतर्फी मान्छेहरूले मलाई त्यसो नगर भन्नुहुन्थ्यो। अनि मेरो टिचरहरू मलाई कुनै न कुनै गोडामा सपोर्ट गर्नुभएको, मेरो केही एकदम शुभचिन्तकहरू, केही चाहिँ एकदमै ब्लाइन्ड टाइपको, केही चाहिँ मेरो अलिक क्रिटिकल टाइपको त्यस्तो पङ्क्ति छ जो उहाँहरूसँग मैले यति धेरै परामर्श गरेका थिएँ।
क्रिटिकल।
अनि मलाई एकजना मेरो झन्डै 20 वर्ष अगाडि चिनेको एकजना जर्नलिस्ट नै हो, तर उहाँ एकजना प्रोफेसनल मान्छे पनि हो। अनि उहाँले मलाई भन्नुभएको थियो कि तिम्रो कमेन्ट के, मेरो कुरा सुनिसकेपछि तिम्रो कमेन्ट के आउँछ त्यो त्यो एनालाइसिस त मेरो जिम्मा हो, तिम्रो कमेन्ट म हेरिरहेको छु मानौ र हेर्छु पनि, त त्यो त जाँदै नजाऊ, तिमी के डेस्टिनेसन तिम्रो कहाँ हो त्यो कुरा तय गर, जसले गर्दा तिमीलाई अगाडि हिँड्ने बाटो चाहिँ मार्ग प्रशस्त गर्छ। त्यस कारण तिमी कमेन्टको पछि होइन, तिमीले के गर्दैछौ, तिमीले गरेको कामको रियाक्ट गरे हो त। कसैले के कमेन्ट गरेको छ भनेर कमेन्टका पछाडि काम गर्न लाग्यो भने त तिमी आम रूपमा एभरेज मान्छे हो नि त, आम मान्छे हो। तिमी आम मान्छे यदि होइन भने तिमीले यस्तै बेलामा टर्नहरू लिनुपर्छ भनेर यस्तो मिनिङफुल मलाई सल्लाह दिनुभयो कि। अनि मलाई आज पनि मेरो बारेमा जे भइरहेछ कसैले त हेरिरहेछ जस्तो लाग्ने त भइरहेछ मलाई। अनि त्यो भयो। अनि त्यसका पछि म जाँदा पनि होइन, तर मैले दुई तिनवटा मिस्टेक चाहिँ के गरेँ भने मैले कमेन्टहरू फिल्टर गर्नुपर्छ कि भन्ने पनि भयो, धेरै सल्लाह दिनुहुन्छ नि त। अनि त्यो कुरा अलिअलि गरेँ पनि, अहिले चाहिँ नगरे भए हुन्थ्यो जस्तो पनि लागिरहेछ फेरि। किनकि कति मान्छेलाई कति निकृष्ट तहसम्म झर्न मन लाग्छ, छोडिदिउँ जस्तो। त्यति मैले वाइडली त्यति बेला त्यही 15-20 दिनकै कुरा छ नि त, एक महिनाकै कुरा छ, त्यो गरे भए नि हुन्थ्यो जस्तो लाग्छ। फेरि मैले यो मेरो लागि त्यस्तो लाग्छ र मैले अर्को मभन्दा पछाडिको जुन बहिनी पुस्ता छ, छोरी पुस्ता छ जो राजनीतिमा आउँदैछन्, तिनीहरूका लागि पनि मैले केही प्रोटेक्टिभ काम त गर्नुपर्छ भन्ने भएर फेरि म त्यति धेरै समाजमा जे पनि गरून् भनेर छोड्नु चाहिँ मिल्दैन, ताकि मलाई प्रहार गर्नेले भोलि मेरो अर्को पुस्ताको छोरीलाई बहिनीलाई गर्नेवाला छन्, त्यही भएर उनको लागि पनि मैले केही सेफगार्डको चिज चाहिँ गर्नुपर्छ होला भनेर मैले केही इन्स्ट्रुमेन्टहरू त अपनाएँ, जसले गर्दा सोसियल मिडिया अहिले धेरै राम्रो छैन मैले अहिले, किनकि जति धेरै मैले त्यो मान्छेलाई एक्सेस दिँदिनँ त्यति धेरै त्यो त भिजिबिलिटी कम भइ नै हाल्ने हो, त्यो बरु होस् भन्ने पनि चाहेँ, त्यस्तो भइरहेछ। र त्यो कमेन्टले मलाई खासै फरक चाहिँ नपार्दैन, तर कमेन्ट अरू मान्छेले जस्तो तपाईँ मेरो भाइ हुनुभयो भने बरु नलेख्नुहोस् न भन्ने हुन्छ नि त पारिवारिक मान्छेहरूको त हो। त्यस्ता चिजहरूले चाहिँ मेरो कारणले परिवार दुखी भए, हुर्किँदै गरेको छोरा यिनीहरूलाई के पर्ला भन्ने चिजले पनि मलाई अलि धेरै स्ट्रेस त दिन्छ दिनलाई, तर मेरो राजनीतिमा त्यस्तो चिजले फरक पार्दैन, किनकि म चङ्गा उडाउने मान्छे त न हिजो थिएँ न आज थिएँ कि म चाहिँ डेस्टिनेसन क्लियर गरेर हिँड्ने मान्छे हुँ, त्यसका हरेक त्यो झोक्काहरूसँग प्रतिवाद गर्दै जानुपर्छ भन्ने नै लाग्ने मान्छे हुँ म चाहिँ।
त्यो यो डेस्टिनेसन क्लियर हुँदा पनि मैले तपाईँलाई जति चिन्दछु, तपाईँ नेकपा समाजवादी बनेको धेरै छिटो समयमा जति उत्साहित हुनुहुन्थ्यो त्यति निराश भइसक्नु भएको थियो। भनेको यो पार्टी कहीँ पुग्नेवाला चाहिँ छैन, मैले गरेको निर्णय चाहिँ गलत होइन, तर मैले जसलाई नेता मानेर हिँडेँ सायद म ठाउँमा पुग्दिनँ कि भन्ने तपाईँलाई रियलाइजेसन एकदम क्विकली थियो भन्ने लाग्छ होइन?
सायद हामीले कुरा गरेका थियौँ कुनै बेला।
तपाईँले धेरै तपाईँका गतिविधिहरूले त्यो झल्काउँथ्यो, तर होइन अब म एमालेमै फर्किन्छु भन्ने निर्णयमा पुग्नुका कारण चाहिँ जेनजी मुभमेन्ट पछाडि जे भयो त्यही नै हो।
यसले सजिलो बाटो बनाइदियो।
किनभने त्यसले एउटा त तपाईँहरूको पुरानो पार्टी नरहने अवस्था आयो नि होइन, उहाँहरू अर्को पार्टीसँग एकतामा जाने भए पछाडि तपाईँहरू या त उहाँहरूको पछाडि जानु पर्यो या एमाले फर्किनु पर्यो या नयाँ पार्टी बनाउनु पर्यो, तिनवटा मात्रै अप्सन रह्यो नि होइन तपाईँहरूसँग।
त्यही हो, किनकि तपाईँले भनेको थियो त्यही बाटो थियो, तर यो बाटो चाहिँ यो अहिले यो मुभमेन्ट पछि सजिलो र सहज बन्यो। तर मलाई लाग्दैन थियो कि यत्रो 4 वर्ष 2 महिना यसरी बरालिएर हिँडिन्छ जस्तो पनि लाग्ने थिएन लाग्न त, तर समय यसरी गयो कि यसरी गयो कि 4 वर्ष चाहिँ साँच्चै गयो, त्यो चाहिँ हो।
तपाईँ एमाले फर्केपछि तपाईँले के पाउनुभयो भन्दा एउटा घर फर्केको वातावरण पाउनुभयो होइन। तर बाहिर कमेन्ट चाहिँ कस्तो छ भने नेकपा एमालेमा केपी ओली एकदमै रक्षात्मक अवस्थामा हुनुहुन्थ्यो नि होइन, सबैले प्रश्न तपाईँले भने जस्तो सबैको कारण ओली भनेर मानिसहरूले भनिरहेका थिए र ओलीको पक्षमा एकजना महेश बस्नेत बोलिराख्नु भएको थियो होइन। अनि तपाईँ फर्के पछाडि चाहिँ केपी ओलीका लागि एउटा लाउड स्पिकर त अलरेडी महेश बस्नेत हुनुहुन्थ्यो, अर्को लाउड स्पिकर बन्न किन जानु परेको होला भनेर पनि मान्छेले तपाईँलाई भने नि होइन।
लेखेँ, सबै मान्छेले भने दायाँ र बायाँ, महेश र रामकुमारी, धेरै लेख्नुभयो। ओके, यो भए पनि म त एक्सेप्ट गर्ने नै मान्छे भएँ, किनकि एमालेमा फर्किँदा पहिलो कुरो त घर भनेपछि सबै थोक घर त्यो हो जहाँ मन बस्छ, सकिहाल्यो होइन, त्यही नै पाएँ होइन। दोस्रो कुरा मेरो कर्तव्य पनि हो कि देश जलाएर होइन, नागरिकको जीवधनलाई असुरक्षित गरेर सिंहदरबार जलाएर राष्ट्र बैङ्क, सर्वोच्च अदालत, संसद भवन, सिम्बोलिक हिसाबले त के हो, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनटै राज्यका अङ्ग जलाइयो, राष्ट्रपति भवन जलाइयो।
न्यायपालिका
सिम्बोलिक हिसाबले के बाँकी रह्यो त? डाटाहरू ध्वस्त पारिए, नागरिकका लाल पूर्जाहरू रहेका डाटा सेन्टरहरू नि तिनी पनि एक प्रकारका, ती जलाएर नयाँ नेपाल बनाउनेहरू, जलाएर बनाउनेहरूले हर चिजको समस्या चाहिँ कमरेड केपी ओलीमा जब देखिरहेको थिएँ र उहाँमाथि प्रहार गरिरहेको थिएँ, त्यो मेरो लागि असह्य चिज थियो।
र देश जलाउनेहरूले देश बनाउनन् भन्ने कुरा त त्यो अन्डरस्टुडै छ। त्यसकारण किन यस्तो एकजना नेताको विरुद्ध यत्रो सारा शक्तिले प्रहार गरिरहेछ त? सिन वा अनसिन, भिजिबल वा इन्भिजिबल, अनि त्यस पछाडि आएर दलभित्रैका भिजिबल न इन्भिजिबल, गठबन्धनभित्रका भिजिबल इन्भिजिबल, त्यसपछि अपोजिसनका पार्टीका सोल सबै, स्वतन्त्र नागरिक समाज, कलाकार, पत्रकार को चाहिँ बाँकी रहे कि यो देश जलाउने कुराको कारक केपी ओली हो भनेर न्यारेटिभ बनाएर जे गर्न खोज्दै थिए, यो के भइरहेछ, यो के हो भन्ने कुरा चाहिँ म एकदमै क्लोजली हेरिरहेको थिएँ। तर यसमा धेरै प्रकारका एनालाइसिसहरू अनि कन्सपिरेसीहरू, थ्योरीहरू अगाडि आए। अनि म चाहिँ त्यो फ्याक्टहरूलाई चाहिँ अलिकति मलाई सजिलो हुन्छ, जसले गर्दाखेरि तथ्यहरू चाहिँ एनालाइसिस गर्न पनि सजिलो। कन्सपिरेसी मलाई एकदमै गाह्रो काम लाग्छ कि, त्यो भएर म चाहिँ त्यतातिर एकदम फस्न चाहदिनँ। त्यो 50-50 हो नि त, कन्सपिरेसी त हो पनि होइन पनि। अनि त्यतातिर त म धेरै विश्वास त I mean त्यो एउटा चिज त हो नै हो, समाजको समाज स्टेट जब छ त्यहाँभित्र यस्ता केही चिज चाहिँ भइ नै हाल्छन्, स्वार्थसँग जोडिएका, भिजिबल इन्भिजिबल। अनि यत्रो सारा शक्ति केपी ओलीको विरुद्ध किन छ हँ, एउटा मेरो प्रश्न के, यो सारा समस्याको समाधान, समस्याको तपाईँको स्रोत चाहिँ केपी ओलीमा मान्छे किन देख्दैछन् हँ भन्ने मेरो प्रश्न थियो, म एमाले नहुँदै। र त्यसको उत्तर के पाएँ मैले भन्दा, केपी ओलीलाई डिप स्टेटले किन चाहेन भन्दा उनको अनुकूलको राज्य सञ्चालन गर्न दिनु भएन। जब उहाँ 74मा प्रधानमन्त्री हुनुभयो, यसरी आउने पैसाहरू जो सिधा सिधा आउँदै थियो र विभिन्न गतिविधि मानव अधिकार आदि इत्यादि नाममा गर्थे, उनीहरूलाई कुनै न कुनै हिसाबले रेगुलेट गर्ने, तिनको सम्पत्ति विवरण पनि काहीँ न काहीँ बुझाउनु पर्ने, जस्तो हामी सांसद हुँदा बुझाउँथ्यौँ, सब मन्त्री हुँदा त सार्वजनिकै गर्नुपर्छ हो, कर्मचारीहरूले सबैले हरेक आर्थिक वर्षमा गर्छन्, नेपाल सरकारको वेतन खानेहरूले भने जस्तो त्यो गर्नुपर्छ भने जस्ता केही कुराहरू ल्याइसके पछाडि त्यस्ता पक्षहरूले त्यो समानान्तर राज्य सञ्चालन गर्थे, तिनीहरूका लागि यो केपी ओली भयङ्कर गाँडो भएको कुरा थियो। जस्तो राष्ट्रियताको लागि उहाँले जे गर्नुभयो र एउटा नेपाली स्वाभिमानलाई उच्चो राख्नुभयो, त्यो कुराले पनि खुसी कोही थिएनन्, कोही कोही खुसी थिएनन्। र अर्को कुरा हाम्रो आजको डिफ्रेन्ट यो आजको हाम्रो फरक सोसाइटीमा, यो सोसाइटीमा इतिहासको यो कालखण्डमा आउँदा पृथ्वीनारायण शाहको पालामा भने जस्तो नेपाल दुई ढुङ्गाको तरुल पनि रहेन। र अहिले धेरै विश्लेषकहरूले भने जस्तो यो दुईटा तपाईँको सामरिक राष्ट्रको बिचको चाहिँ एउटा प्रज्वलनशील पदार्थ जस्तो भएर नेपाल बस्दियो क्या। अनि यो बसाएर यो चिजबाट कसले लाभ लिने भन्ने कुरा पनि छँदैछ। अनि त्यसले गर्दा त्यसको लागि पनि केपी ओली यो राष्ट्रको पक्षमा उभिएको कुरा चाहिँ कसैलाई न कसैलाई राम्रो लागेकै थिएन, त्यो पनि सत्य कुरा हो। अनि अर्को कुरा दुईवटा एक्सेप्टेन्स छ। एउटा चाहिँ मलाई कस्तो लाग्छ नि, म कसैलाई दाई दिदी सजिलै भनिदिन्छु। मलाई कतिपय मिडियाकर्मी महिला दिदी बहिनीहरूले रामकुमारीले किन दाई दिदी भने होला, तिमी आफै पनि त नेता हो, आफूलाई आफूलाई प्रेजेन्ट गर न भनेर मलाई चाहिँ भन्नुहुन्छ। त्यो कुरा भन्दा मलाई के लाग्छ भने त्यो ठिक त हो, तर मैले स्वीकार गरे हो। मलाई उहाँहरूलाई स्वीकार गर्नुलाई, उहाँको इतिहासलाई स्वीकार गर्नुलाई मलाई कुनै पनि गाह्रो कुरा छैन, ताकि म स्वीकार गरेर पनि अगाडि जान सक्छु भन्ने मेरो पर्सपेक्टिभ हो। भने जस्तै हामी गरिब छौँ, दमित छौँ भनेर स्वीकार गरेर जानु त एउटा कुरा हो, तर केपी ओलीले स्थापित गरेको एउटा सत्य के हो भने देश सानो होस् या ठुलो, भूगोल सानो होस् या ठुलो, अर्थतन्त्र सानो होस् वा ठुलो, होइन, सार्वभौमिकता त बराबर हुन्छ नि, होइन, त्यसको त्यो देशको सार्वभौमिकता। त्यस कारण यो सार्वभौमिकताको प्रश्न हो भनेर जे भनिरहनु भएको थियो नि, त्यो कुराले मलाई कति चिज रिकल गर्ने एउटा मौका पनि दिएको थियो। त्यसले गर्दा हो यस्ता यस्ता चिजहरूले गर्दा एउटा चाहिँ केपी ओली आफैमा तारो, सबैको लागि तारो हुनुहुन्थ्यो। यसका धेरै भिजिबल इन्भिजिबल कारणहरू छन्। उहाँले चाहिँ नेपाली राष्ट्रियताको लागि, राष्ट्रिय स्वाभिमानको लागि जे कुरा गर्नुभएको थियो त्यो चाहिँ अपाच्य थियो भन्ने कुरा बुझि नै हाल्यो। अब अर्को भिजिबल कुरा के थियो भन्दा 82 सालको सर्टेन 83 साल लाग्दासम्म कमरेड केपी ओली सहितको सरकार यसले गर्ने काम, त्यस पछाडि अर्को गठबन्धनको शक्ति शेरबहादुरको सरकार, काङ्ग्रेसको सरकार 84सम्म अरू मान्छेले सिंहदरबारमा आफ्नो प्रवेश चाहिँ देख्दै थिएनन्। अनि केपी ओलीको आफ्ना गुटका इतरका मान्छे र शेरबहादुरका आफ्ना गुटका इतरका मान्छेहरूका लागि 84सम्म सिंहदरबारमा छिरिँदैन, यो म्याच फिक्सिङ छ भन्ने कुरा बुझिसके पछाडि सिंहदरबारको कुर्सी हाम्रो हातमा आउँदैन भन्नेहरूले पनि सिंहदरबार जलाउनको लागि त्यत्तिकै उद्वेलित भए। त्यसकारण हामी गफ चाहिँ स्थायित्वको गर्ने, सुशासनको गर्ने, भ्रष्टाचार विरोधी गर्ने, तर एउटा सरकारलाई एउटा खास चरणसम्म काम गर्न नदिने हाम्रो जुन मानसिकता छ नि, होइन, अस्थिरताको मानसिकता छ नि, हो यो अस्थिरताको मानसिकताको लागि पनि आज कुनै न कुनै हिसाबले हामी बोल्नुपर्छ भन्ने पनि लाग्यो। त्यस्तो बोल्ने बेला चाहिँ यही नै राइट टाइम थियो जो यसको पक्षमा लडिरहेको थियो र त्यो नेता भनेको केपी ओली हो। तपाईँले भने जस्तो उहाँलाई त आजको यो पपुलिजमको पोलिटिक्सले त हर चिजको समस्या उहाँलाई देखाएको छन् र पपुलिजममा जजमेन्ट चाहिँ धेरै सजिलो कुरा छ नि त, होइन? यो के भयो भन्दा उहाँले गर्दा हो, सब मान्छेले यो जजमेन्ट कुरा गरिरहेछन्, त्यो ऱ्यासनल कुरा, जजमेन्ट पनि ऱ्यासनल छैन, लजिकल छैन। अनि के भनेको छ भने सिधा सिधा होइन, आज धारामा पानी किन आएन केपी ओलीको कारणले, आज किन घाम लागेन केपी ओलीको कारणले, आज किन जहाज उडेन केपी ओलीको कारणले। जे न्यारेटिभ बनाएर छ समाज यति सजिलै जजमेन्ट गर्छ कि उसको उसको उसले त त्यसको जजिङ पनि कुनै ग्राउन्डमा छैन, तथ्यमा छैन, सुपरफिसियल। अनि त्यो जनमतहरू सोसल मिडिया मार्फत सर भर्चुअल प्लेटफर्म मार्फत हालेछ, गाली गलोज गरेछ, त्यो गरेछ होइन। त्यसले चाहिँ जे गरिरहेको थियो सारा शक्ति किन एक मान्छेको विरुद्धमा छ? त्यसो हो भने उसले स्थापित गरेको मूल्य ठिक छ, उसले स्थापित गरेको न्यारेटिभ ठिक छ, उसले लिएको बाटो ठिक छ र यो बाटोमा हामी जस्ता हर मान्छेले त्यसलाई जस्टिफाई गर्न उभिनुपर्छ भन्ने लागेको र म आज त्यसैकै पक्षमा छु। र यो अहिले मैले के भन्दैछु भने, अनि मैले सभागृहमा पनि भनेको थिएँ, एक केपी ओलीको विरुद्ध हर प्रकारको शक्ति जेनजी नामको आन्दोलनबाट लाभ लिन खोज्दै हुनुहुन्छ नि, तर तपाईँ आश नगर्नुहोस् कि यो लाभ तपाईँको हातमा आउँदैन, किनकि आफैमा तपाईँभन्दा सारा त्यो शक्ति केपी ओलीको लागि छ भने त आफैमा 70 या 80% केपी ओली हो नि त। सानो शक्तिलाई तपाईँको भनौँ न 50% भन्दा कम शक्तिलाई 60-70% आक्रमण गर्न पर्ने त छैन नि त, होइन? त्यस कारण ऊ आफैमा एब्सोल्युट पावर हो, सेन्टर हो, जसले गर्दा साना झिना मसिनाले ढुङ्गा हानिरहेछौँ भनिसकेपछि आफै पनि त हो। त्यसकारण आज यो मुलुकको भाग्य भविष्य र यसको सार्वभौमिकता र यसको स्वाभिमानको रक्षा गर्ने कोही लिडर ठिङ्ग उभिया छ भने त केपी ओली हो नि। र अर्को कुरा 24 गते हेर्नुहोस्, म 24 गते फेरि के भन्छु भने कान दुखुन्जेल हामीले 62-63 सालको आन्दोलनमा पूर्ण प्रेस स्वतन्त्रताको गफ गरे हो कि। मैले विष्णु निष्ठुरी दाई अनि हरूलाई म त्यति बेला दाईहरू पत्रकार महासङ्घको नेता हो, उहाँहरूले हामीलाई यस्तो रेटोरिक, हामीले उहाँहरूको कुरा पनि सँगसँगै हामी भन्थ्यौँ नि त, एजेन्डा त हामीले जनताको बिचमा लानु पऱ्यो नि, हाम्रा के के माग त पूर्ण प्रेस स्वतन्त्रता सो अनि यस्तो भन्दै जान्थ्यौँ नि त। अनि त्यो 24 गते त्यो पूर्ण प्रेस स्वतन्त्रता कहाँ गएको थियो दाईहरू? के लेख्दै हुनुहुन्थ्यो? तपाईँलाई लोकतन्त्रमा पूर्ण प्रेस स्वतन्त्रता चाहिन्थ्यो, तर तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो कि पावर स्विच कहाँ हुन्छ, यो राजामा जान्छ कि यो सेनामा जान्छ कि यो कुन व्यक्तिमा जान्छ कि कुन शक्तिमा जान्छ कि? दाईहरू तपाईँहरूको पूर्ण प्रेस स्वतन्त्रता त्यही हेरेर बसे होइन र भने। अनि मलाई जवाफ दिनुहोस् न त। अनि त्यहाँ केपी ओली बाहेक को उभियो पूर्ण प्रेस स्वतन्त्रता पक्षमा? के गरिरहनु भएको थियो? 25 गते के गरिरहनु भएको थियो? 26 गते के गरिरहनु भएको थियो दाईहरू दिदीहरू? अनि 27 28 भदौको त्यहाँ के गरिरहनु भएको थियो? जब सुशीला कार्कीको सरकार आउने भयो त्यसपछि हल्का अनि त्यहाँभित्र एउटा केही केही न्यारेटिभहरू खडा गरिए, त्यो चाहिँ एकदम त्यो चाहिँ अलिकति के भन्छ फेब्रिकेसन गरेर केही चिजहरू आएको थियो, फेब्रिकेट गरेर केही चिजहरू आएको थियो।
फेब्रिकेटेड।
अनि त्यसपछि तपाईँको प्रेस स्वतन्त्रताको निममा अलिकति मसी चलेको थियो दाईहरू दिदीहरू। त्यसै गफ लाएर हुन्छ? आज तपाईँको पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूत गर्न पनि कोही उभियो भने केपी ओली उभियो क्या? के भन्नुहुन्छ तपाईँहरूले? र अर्को यो सुशीला कार्कीले बनाएको शाही आयोग स्टाइलको आयोगले के गर्दै थियो? तपाईँ समेतलाई पनि बयान लिन लाँदै थियो क्या, होइन? केपी ओली त्यहाँ गुन्डुमा गएर सतीसाल चाहिँ चट्टानमाथि सतीसाल जस्तै नउभिएदिएको भए, अनि गफलाउनुहुन्छ प्रेस स्वतन्त्रता, लोकतन्त्र, प्रजातन्त्र। यो सरकार संविधान त बनाउनु भयो, तपाईँको प्रेस स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रताको निमले यो सरकारलाई कुन एङ्गलबाट लोकतान्त्रिक संवैधानिक भन्नुहुन्छ त? भन्न सक्नु भएको छ? दुई लाइन लेख्न सक्नु भएको छ? सम्पादकीय लेख्नुभयो? के लेख्नु भएको छ? अनि त्यसपछि अब केपी ओलीले लगाएको सोसल मिडियामाथिको रेगुलेसनको रेगुलेट गर्नुपर्छ भन्ने सन्दर्भमा केही उहाँले दिएको दबाब तत्त मल्टी विदेशी कम्पनीहरूलाई, ए तपाईँ त्यो इरेगुलेट गैर कानुनी ढङ्गले आफ्नो देशमा आफ्नो छातीमा बुट बजार्न दिने कुरा तपाईँको लोकतन्त्र हो, प्रेस स्वतन्त्रता हो कि आफ्नो देशको सार्वभौमिकता र स्वाभिमान सबभन्दा ठुलो हुन्छ, अक्षुण्ण हुन्छ भन्ने कुरा हो? यदि कुनै पनि देशभक्त नागरिकले आफ्नो स्वाभिमान र आफ्नो सार्वभौमिकता अक्षुण्ण राख्ने कुरा हुन्छ भन्ने कुरा मान्नुहुन्छ भने केपी ओलीले गरेको डिसिजनको विरुद्धमा तपाईँहरूले किन सिंहदरबार जलाउन लाउनुभयो मान्छेलाई? किन संसद भवन जलाउन मान्छेहरूलाई उद्वेलित गर्नुभयो? यसको जवाब इतिहासमा तपाईँहरूले दिनुपर्ने होइन। त्यस कारण मेरो आज म मिडियालाई मैले हिजो मैले एउटा कुरा म प्रश्न गर्ने मान्छे हुँ, आज अहिलेको लागि जवाफ दिने ठाउँमा पनि थिएँ, भएँ भने जवाफ पनि दिउँला। के भने आज म प्रश्न गर्ने ठाउँमा किन छु भने भदौको 23 गते त तपाईँको प्रेस स्वतन्त्रताले सरकारका विरुद्ध लेख्नु नै भयो, पायो। 24 गतेबाट तपाईँको पूर्ण प्रेस स्वतन्त्रता कहाँ गएको थियो? एकपटक त्यो सम्झिनुहोस्, समीक्षा गर्नुहोस्। तपाईँको सार्वभौमिकता नेपाली नागरिक हुनुको नाताले होइन, तपाईँको स्वाभिमान र तपाईँको स्वाभिमानलाई खरिद बिक्री गर्ने काममा तपाईँका अभिव्यक्तिहरू यदि लाए कि लाएनन् भने एकचोटि समीक्षा गर्नुहोस् र देश राष्ट्र पहिलो हो कि होइन त्यो कुरा भन्नुहोस्। देश राष्ट्र र सार्वभौमिकता पहिलो चिज हो भने नेता फेर्ने आउने जाने प्रक्रिया त नागरिकले गर्ने हो, गैर नागरिकले हुँदैन। त्यसकारण यो चिजको चाहिँ छिनोफानो गर्ने बेला भएको छ। यो नेकपा एमालेको मामला होइन कि यो राष्ट्रको मामला हो। आज एमाले बाहेकका मान्छेले पनि ओलीको नेतृत्व नहोस् भन्ने क्याम्पेनिङ गर्दै थियो, अहिले त अलिक घटिरहेको छ, मैले हेरिरहेको छु। किन भन्दैछन् त भन्दा यो एकजना स्वाभिमानी राष्ट्रभक्त देशभक्त नेता, राष्ट्रको स्वाभिमानलाई उच्च बनाउने नेता भएरै रहेछ नि त।
यो तपाईँको स्टेटमेन्टहरू सुनिराख्दाखेरि के जस्तो हाम्रो सोसाइटी चाहिँ कस्तो भयो जस्तो लाग्ने भने या त उसले कसैलाई एकदमै हिरो बनाउँछ या त एकदमै दानवीकरण गर्छ। तपाईँले एउटा पाटो देखाइराख्नु भएको छ कि भदौ 23 पछाडि 24 पछाडि ओलीलाई आवश्यकताभन्दा बढी दानवीकरण गरियो, त्यसकारण म ओलीको पक्षमा उभिएँ। अर्थात् तपाईँ सँगसँगै के पनि गरिराख्नु भएको छ भने केपी ओलीलाई आवश्यकताभन्दा बढ्ता कतै देवत्वकरण पो गरिराख्नु भएको छ कि यो हाम्रो समाजकै, हाम्रो सोसाइटीकै समस्या हो।
म
कतै तपाईँले अहिले जे भनिराख्नु भएको छ त्यसले हिजो केपी ओलीले जुन अवसर प्राप्त गर्नुभयो त्यसलाई सदुपयोग गर्न नसकेको, समाजमा भएको उकुस मुकुसलाई सम्बोधन गर्न नचाहेको, यी सबै चिजलाई कतै ढाकछोप गरिरहेछ भन्ने लाग्दैन?
कस्तो कस्तो मिठो प्रश्न गर्नुभयो राजकुमार तपाईँले। तपाईँको एक्सपेक्टिङ यही प्रश्न थियो मेरो र मलाई कुरा गर्न सजिलो भयो। मैले समाज यस्तो लालची छ कि आज केपी ओलीलाई बाल हत्यारा भनेर आरोप लाउनेहरूका रिल हेर्नुहोस् न, केपी ओलीले केही अवसर दिइहाल्छन् कि भनेर बनाएका लर लर हिँडेका रिल छैनन् भने क्या। हिजो केपी ओलीको हिरोइजममा प्राप्तिका लागि लाम लागेका मान्छेहरू हुन् तिनी, आज ललकार्दैछन् नि पार्टीभित्रका, बाहिरका, सामाजिक जीवनका, सार्वजनिक जीवनका, कलाकारिता, पत्रकारिता, वेरेभर हुन् तिनीहरू।
सबै कारिता
सबै कारिताका मान्छेहरूले केपी ओलीलाई एकचोटि एक झल्को देख्नु, एउटा रिल बनाउनु, उहाँबाट केही झरिहालेर पाइहालिन्छ कि भन्नु, सान शौकत के थियो उहाँलाई बनाई, उहाँको प्राप्तिको लागि उहाँले चाहिँ उहाँहरूले गरेका प्रयासहरू थिए ती आज देखिँदैछन्। र आज उहाँलाई जसरी राक्षसीकरण गरिँदैछ नि, ए उहाँलाई आक्रमण गरिसकेपछि लोकप्रिय भइन्छ भन्ने लोकप्रियतावादबाट चाहिँ यो प्रेरित भएर आइरहेका कुरा हुन्। मलाई एकजना, मैले एउटा स्ट्याटस लेखेको थिएँ, कति 27-28 कहिलेतिर हो, म कति 4-5 दिनपछि घर गएँ, म घर गइनँ, भेन्डलाइज भइसकेपछि अनि घरमा यस्तो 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 भएछ भनेर मेरो श्रीमानले, मेरो जेठाजुहरूले भनिसक्नुभयो। मलाई त्यति फोन सोन उठाउन पनि मन थिएन त्यो बेलातिर। अनि त्यसपछि मैले स्ट्याटस लेखेँ क्या, ए मेरो छोराको 25 रुपियाँको भगुन्डो लाने हरामखोर लुटेराहरूले देश बनाइदेलान् भन्ने म विश्वास गरौँ भनेर मैले स्ट्याटस लेखेको थिएँ क्या। अनि त्यसपछि के त्यसमा मलाई यति तपाईँको गाली गरे, यति फोन गरेर मान्छेले मलाई धम्काए कि मैले सर्टेन समय त्यसले त मेरो प्राइभेट गरेको थिएँ कि त्यो स्ट्याटस होइन। अनि मान्छेहरूले त के थियो भने त्यति बेला त मैले के त्यो केपी ओलीलाई चाहिँ उहाँहरूकै भाषामा मैले त्यसरी ललाकेर कारेको भए चाहिँ मलाई चाहिँ भयङ्कर यो सोसाइटीले आज हिरो मान्थ्यो होला क्या। तर म यो दुर्घटनामा, यो आत्महत्यामा, यो देशलाई तपाईँको तहस नहस गर्ने, नागरिक जीवनलाई तहस नहस गर्ने, नागरिक आशा र होपलाई चाहिँ सत्यानाश गर्ने यो बाटोतिर लाग्नु हुँदैन भन्ने मान्छे हुँ। त्यही कारणले म एन्टी करेन्ट उभिन्छु, आफ्नो एजेन्डामा उभिने मान्छे हुँ। र मैले अहिले कमरेड केपी ओलीको देवत्वकरण गरिरहेको छु नि, यो आजको दिनको रियालिटी हो। एउटा एक मान्छेको विरुद्ध यत्रो शक्ति किन लड्दैछ क्या? यो कस कसका स्वार्थ बाजिएका छन्? सिंहदरबार छिर्न नपाएका स्वार्थ, कुर्सी नपाउने स्वार्थ, उसको अनुसारको नेपालमा बुट बजार्न नपाउने स्वार्थ, ऊ अनुसारको आर्थिक स्वार्थ लिन नपाउने स्वार्थ, अवसर नलिने, हर चिजको स्वार्थहरूले का मान्छेहरूले नै उहाँलाई यो अवस्थामा पुऱ्याएर आज देश हर हिसाबले जलाएर देश चाहिँ सिमेन्ट र छडको एउटा सामान्य एउटा स्ट्रक्चर हो भन्ने जे भाषिक बनाइयो नि, हो यो भाषिकको विरुद्धमा मैले यति कुरा भन्नुपर्छ। भन्दाखेरि मैले के को सहारा लिने भन्दा मेरो नेतृत्वको सहारा लिनु पर्यो, जसका विरुद्ध उहाँ लडिरहनु भएको थियो, एक्लै लड्दै हुनुहुन्छ। अब तपाईँ एक्लै होइन, हामी छौँ भनेर मैले यति कुरा भन्न एकदम बाध्य छु। यो कुनै देवत्वकरणको कुरा छैन, आजको दिनको ओलीको रियालिटी हो यो।
तर तपाईँले यसो भन्दाखेरि चाहिँ हामीले 1.5 वर्ष 14 महिना उहाँ काङ्ग्रेस र एमालेको सरकार पनि हेऱ्यौँ। त्यो सरकारले डेलिभरी गर्छ होइन, एउटा निश्चित 7वटा 8वटा एजेन्डा बनाएर आएको थियो नि त होइन, उहाँहरूको 7 बुँदे त सहमति नै थियो। हाम्रो संविधानमा जहाँ जहाँ कमजोरी छन् त्यसलाई हामी रिभ्यू गर्छौँ, त्यसबाट चाहिँ हामी संशोधन गर्छौँ हो, त्यसपछि हामी चाहिँ यो अस्थिरता भयो स्थिरता दिन्छौँ। पिपुलमा डेलिभरी भएन र सरकारले चाहिँ फङ्सनै गर्न पाएन गर्छौँ भनेर आएको सरकार पनि त्यो सबै चिजमा चुक्दै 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 गएर नागरिकमा एक खालको उकुस मुकुस भएको त सत्य हो नि।
डेलिभरीमा होइन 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 होइन, यो सत्य पनि होइन। डेलिभरी भनेको के? डेलिभरी दिने भने के? वडा वडासम्म सरकारका संरचना छन्। नागरिकताको सिफारिस त्यहीँबाट भएको छ, मालपोतको सिफारिस त्यहीँबाट भएको छ, बजेट त्यहीँबाट गएको छ, किसानको मल बिउ त्यहीँ पर्याप्त छ कि छैन अलग कुरा छ होइन। सुक्खा दक्षिण फर्केका पाखामा चैतमा सिँचाइ चाहिँ हुँदैन, नेपालको रियालिटी हो नि त होइन। त्यो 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 वडासम्म पोलिटिकल्ली पाउने त्यो कुरा पाइ नै रहेछ नागरिकले। पूर्वाधारको कुरा गर्नुहोस्, आज पूर्वाधारमा हामी नेपालका जुनसुकै गाउँमा एकाध बाहेक सबै ठाउँमा हामी मोटरेबल बाटोमा पुग्छौँ। यो समयको एउटा सानो बेला मलाई त्यो जहाज हवाईजहाज हाम्रो घरको माथि आकाशबाट उठ्थ्यो क्या, त्यति बेलाको यो काठमाडौँबाट चोरझारी जाने जहाज रहेछ अहिले हेर्दा होइन, धेरै माथिबाट बादल माथिबाट अनि त्यो आकाश देखेको। अनि पछि मूल्याङ्कन ए होइन यो अन्तर्राष्ट्रिय मञ्च यस्तो यस्तो पत्रिका पढिन्थ्यो नि त त्यो बेला। अनि त्यसको बाहिर लेखाएको थियो कि मेरो आमाको जस्तो फोटो फुली बुलाकी लगाएको घलेकी लगाएको फोटोमा बोर्डिङ पास समयको उपहार भनेर लेखाएको थियो क्या। अनि त्यो विज्ञापन एकदमै छुन्थ्यो मलाई होइन। अनि आज मान्छेहरूले यो जम्मै जे भइरहेछ नि समयको उपहार ठान्नुहुन्छ कि समयको उपहार पनि कसै न कसैको इनिसिएटिभ बिना हुँदैन, कसैले न कसैले पहल कदमी गर्नुपर्छ क्या। त्यही कारणले आज पूर्वाधार यो जे भइरहेछ नि यो नभएको हो। 30 वर्ष अगाडि जीवन के थियो? 30 वर्ष नभएका मान्छेहरूलाई थाहा छैन कि 20 वर्ष अगाडि जीवन के थियो? 20 वर्ष भर्खर हुँदै गरेकालाई थाहा छैन कि। अहिलेको अल्फालाई त केही थाहा छैन, किनकि यिनीहरू त गाउँमा जन्मिन् वा सहरमा, यिनीहरू हस्पिटलमै जन्मेका हुन्। किनकि सरकारले शून्य घर प्रसुति वार्ड, कोही पनि बच्चा चाहिँ प्रसुति चाहिँ घरमा हुँदैन भनेर सरकारले घोषणा गरेर त्यो कमिटमेन्ट पुरा गरेको छ। म गाउँ गाउँ जाँदाखेरि सबभन्दा प्राउड फिल भएको चाहिँ मलाई निर्वाचनमा जाँदा, किनकि त्यस्तो लिटरली गाउँ गाउँ त म नगएका त धेरै वर्ष भएको थिएँ नि त होइन। अनि शून्य घर प्रसुति वार्ड भन्दा ओहो यस्तो प्राउड के मातृ मृत्युदर बाल मृत्युदर घटाउन सरकारले गरेका कदमहरू क्या, यस्तो सारा चिज तपाईँको सबै समयको उपहार थियो, केही पनि थिएन, पोलिटिकल इनिसिएटिभ थिएन। हो यो भनेको चाहिँ नेगेटिभिजम। र अर्को कुरा बाहिर बस्ने नेपालीहरू जो चाहिँ त्यहाँ आफ्नो आइडेन्टिटी क्राइसिसमा छ, पैसा कमाएको छ अलिअलि, तर त्यो पैसा त जति कमाए त्यति खर्च हुने हो, यहाँ कन्भर्ट गर्दा म यति करोड कमाउँछु भने मात्रै भए पनि, अनि उनीहरूले आफ्नो आइडेन्टिटी क्राइसिस भइसकेपछि नेपाली राजनीतिमा गरेको विषवमन, त्यस पछाडि यहाँ बसेका केही मान्छेहरू आफूलाई सुकिला मुकिला बुद्धिजीवी भन्ने, यो देश यो प्रकारको न्यारेटिभ बनाउन त म भन्छु कि 10 जना नेता, 20 जना कथित बुद्धिजीवी र 3 को भोइस लेख्ने पत्रकार यिनैले बिगारेका हुन् यो आजको खराब न्यारेटिभ चाहिँ।
त्यो 10 जना नेतामा चाहिँ तपाईँ कहाँनिर पर्नुहुन्छ?
त्यो 10 जनाको शाखा प्रशाखा हुँदा मेरो पनि 0.025% छ भने मैले भोलिहालेँ, मैले भने मेरो 77 सालको पुसको 5 गतेदेखि 78को वैशाखको 2-3 गतेसम्मका स्टेटमेन्टहरूमा म भयङ्कर जिम्मेवार छु त्यसका बारे।
78 होइन 82।
78।
ए
तर यसपछि त मैले त्यस्तो मान्छेलाई त्यो म पोलिटिकली त्यस्तो त्यसपछि मैले आफूलाई त धेरै चिज कन्स्ट्रक्टिभ नै मैले प्रस्तुत गरेको मेरो दाबी छ। किनकि म यस्तो व्यक्ति त्यो त्यति बेला म पनि केही न केही कुराहरू म पनि प्रभोकिङ थिएँ क्या। त्यो बेला मैले आफूलाई भयङ्कर रिकल गरिरहेको छु क्या अहिले, त्यही बेला थियो। र अहिले यो यी 10 जना मान्छेहरू होइन आज भ्रष्टाचारको न्यारेटिभ बनाउने, भ्रष्टाचार भयो भन्ने, आफूलाई भएपछि नीतिगत भन्ने होइन, भ्रष्टाचार के प्रचण्ड के भन्नुहुन्छ नि, म कहाँ पैसा हुन्छ आफै राख्दिनँ भन्नुहुन्छ भने कहाँबाट आउँछ त पैसा? हो त्यही 10 जना यिनीहरूले थुपारेको पैसा खानलाई पोल्केका बुद्धिजीवी खान नपाएपछि तिनले बाहिर बनाएको न्यारेटिभ र त्यही न्यारेटिभलाई आज हामी विद्वत वर्गद्वारा बाहिर लेखिएर बोलिएर आएको आम रूपमा आएको जनमत ती स्रोतको हिसाबले पत्रकार महोदयहरूले जनताको हात हातमा पुर्याइदिनु भएको। आज त सोसल मिडिया इन्फ्लुएन्सरहरू आदि इत्यादिहरू यी सबैले पुर्याइदिनु भएको। आजको समाज केही भएन, ए केही भएन भने कहिलेदेखि कहिलेसम्म केही भएन? तथ्याङ्कमा जानु पर्दैन। बरु जेनजी आन्दोलन भदौको 23 र 24 गतेभन्दा अगाडिसम्म विश्व ब्याङ्कको प्रक्षेपण नेपालमा करिब करिब 5.5% वृद्धि दर हुन्छ भनेको थियो। तर आज रिभ्यू गरेर विश्व ब्याङ्क के भन्छ, यो 2% भन्दा तल जाँदैछ भन्दैछ।
होइन, यो चाहिँ कस्तो हुने भने नि तपाईँहरूसँग गफ गर्दाखेरि लाग्ने कि यो 62-63को मुभमेन्ट होइन, जुन चेन्ज, त्यसलाई ग्लोरिफाई गर्ने तपाईँहरू हो होइन। त्यति बेला नागरिकमा अपेक्षा जुन हाम्रो औकात होइन, हाम्रो चाहिँ क्षमताभन्दा दशौँ गुणा बढी अपेक्षा होइन। अब संविधान सभा हुन्छ, संविधान सभाबाट संविधान बन्छ, त्यो संविधानमा के के लेख्यौँ अब तपाईँहरूले लेख्या हो, हामीले त होइन होइन।
दसौँ होइन, 1000 गुणा।
सारा यो संसारमा जे जे दिनुपर्ने हो नागरिकलाई सब थोक कागजमा दिएर अपेक्षाको एउटा चुली बनाइदिने हाम्रो राजनीति हो होइन।
मैले त 10 जना मान्छे, 10 जना प्लस 20 जना 30 जना।
त्यसलाई व्याख्या गर्ने त फेरि तपाईँहरू हो नि होइन, हामीले यस्तो गऱ्यौँ त्यसो गऱ्यौँ भन्ने। अहिले आएर फेरि बिचमा त्यसपछि के भयो भने केही भएन, सबै खतम भयो, बर्बाद भयो भन्ने भाष्य पनि बन्यो। जबकि हिजो पनि केही नभएको होइन, तर जुन अपेक्षा थियो, जुन ग्लोबल सिटिजन भयौँ नि त हामी होइन, यो सोसल मिडिया सञ्चारको चाहिँ उपलब्धताले, त्यस पछाडि अपेक्षा र हाम्रो रियालिटी क्षमता बिचको ग्याप बढ्दै बढ्दै गएको हो। अनि यो कस्तो देखिने भने तपाईँहरूलाई सुन्दै गर्दा हिजो सपना देखाउँदा पनि तपाईँहरू ठिक, सपना देख्नेहरू गलत। आज त्यो हिजो सपना कहाँ केही, आज केही भएन भन्दा पनि यो केही भएन भन्नेहरू गलत, हामी ठिक भने सधैँ यो नेता चाहिँ सधैँ ठिक भइराख्नु पर्ने।
मैले
अनि यो नागरिक अपेक्षा राख्ने, तपाईँहरूलाई आफ्नो मत दिएर जिताउने, हामीमाथि शासन गर भनेर पठाउने, यी सोझा सोझा नागरिक चाहिँ सधैँ गलत भइराख्नुपर्ने, अलिक मिलेन होला दिदी यो।
होइन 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 राजकुमारजीको मेरो कुरो एकदम यो मुख मिलि नै हाल्यो। यसमा चाहिँ कानुनमा के भनिन्छ नि, मुख मिलेपछि बहस गर्न परेन। तपाईँले मैले एउटै कुरा भनिरहेको छु, तरिका मात्रै फरक छ, ताकि तपाईँ प्रश्न सोध्ने रोलमा हुनुहुन्छ, म जवाफ दिने रोलमा भएर मात्रै फरक छ। के भइरहेछ भने यो किन भन्दा हो यही कुरा गरे क्या यिनीहरूले। तपाईँको आफू हुँदा यो सब ठिकठाक, आफू नहुँदा सब बर्बाद, भाष्य यो हो क्या अझ राम्ररी भन्दा। अनि उहाँहरूले यस्तो खराब भाष्य पार्लियामेन्टको रोस्टमबाट भन्नुहुन्छ कि आफू बाहेक सबै भ्रष्टाचारी हो। मुद्दा उहाँलाई लाग्छ फेरि होइन मेरो नीतिगत हो, ए उसले खाएको नीतिगत, अर्कोले खाएको भ्रष्ट, खरदारले खाएको 500 रुपियाँ चाहिँ भ्रष्टाचार। यो भाष्य बनाउने हाम्रा नेता हुन्, सर्टेन त्यही 10 जनाभित्रका हुन् र यो समाजलाई भ्रष्टीकरण भयो भन्ने यी मान्छे हुन्। र कानुन बनाएर रेगुलेट गर्न नसक्ने र नदिने, त्यो विषयमा ज्ञानै नराख्ने, ध्यानै नदिने मान्छे पनि यी नेता हुन्। यो केही 10 जना नेतालाई त यो विषयमध्येको फार बेटर र यो मध्ये सब कुरा थाहा पाएर गर्ने प्रधानमन्त्री केपी ओली हो भन्ने कुरा मैले होइन, तत्कालीन सिंहदरबारभित्रका ब्युरोक्राट्सहरूले भन्छन्। र ती बाहेक धेरै मान्छेले मैले के गरिरहेको छु भन्ने आज मुद्दा आउँदा भन्दैन मलाई त फाइल आयो क्याबिनेटमा थाहा पाइनँ भन्छ नि त। तर मलाई केपी ओलीले थाहा पाइनँ भने चाहिँ थाहा छैन है, यो थाहा पाएर गरे हो, उहाँले डिफेन्सै गरिरहनु भएको छ।
यो एकछिन।
मैले भने चाहिँ
अनि यो के भएको थियो भने नेकपा समाजवादीले, एकीकृत समाजवादीले यो गएको असोज, यो असोज अघिल्लो होइन अघिल्लो असोजमा मेची महाकाली अभियान चलाएको थियो झापाबाट। त्यहाँ हाम्रो उद्देश्य के थियो भने हामीले यो गऱ्यौँ, डाटामा छ, यो हाम्रो उपलब्धि हो, हामीले गर्न पर्ने यो थियो, हामीले यसरी गऱ्यौँ, यसको परिणाम यस्तो भयो, यसमा हामी अहिले दुखी छौँ, आलोचना छौँ। हाम्रो उद्देश्य यो थियो गर्न पर्ने, तर गर्न पर्ने बाटोमा यो बाधा भयो, तर हाम्रा यो कमी भयो, चारवटा कुरा भनेर जाउँ भनेर अभियान चलाइयो काँकडभित्ताबाट। काँकडभित्ताबाट इटहरीको चोकसम्म आउँदाखेरि मेरा नेता बोलेका, अब म त मञ्चमै चढ्न पनि नपाउने मान्छे थिएँ होइन, हामीले 7 सालमा क्रान्ति गऱ्यौँ, 62 46 सालमा क्रान्ति गऱ्यौँ, 62 63 सालमा गऱ्यौँ, जनताको जीवनमा केही परिवर्तन आएन। कमरेड झलनाथ खनाल, हामीले सारा लड्यौँ, यो भयो त्यो भयो, केही केही भएन, सारा भ्रष्टाचार छ, कुशासन छ, केही भएन, जनता पीर र वेदनामा छन्, माधव नेपाल। अनि त्यसपछि यो सब कम्युनिस्ट पार्टी नै ठिक नभएको भएर सबै कुराको समस्या चाहिँ कम्युनिस्ट पार्टी हो मूलत। त्यस कारणले दुनियाँ यो सारा किसान मजदुर दुनियाँका जीवनस्तर जस्ताका तस्तै छन्, कमरेड घनश्याम भूषाल। यो भाषण गर्दै हिँड्नुभयो क्या। मेरो त म त भाषण गर्ने क्याटेगोरीमा थिइनँ होइन, म त तल भइको मान्छे, तपाईँले मलाई यहाँ भयङ्कर ठुलो बनाएर प्रश्न सोध्दै हुनुहुन्छ नि, मेरा दुःख आफ्नै छन् फेरि। त्यसपछि मलाई इटरीमा मलाई बोल्ने वक्ता राख्नुभयो, अनि मैले यी तिनैजनालाई पुग्ने गरी दिएर भने ए केही भएन, यो परिवर्तन केही थिएन, ए तपाईँ सत्तामा कति बस्नुभयो अलग कुरा, यहाँ बस्नेले प्रयास गरेन, अनि गर्न खोजेको यो थियो यो भएन किन भन्नुहुन्न भनेर मैले उहाँहरूलाई यो त आत्मसमीक्षा, जनताको अगाडि आत्मसमीक्षा गर्न आएको, भ्रम बाँड्न आएको, निराशा बाँड्न आएको, हामी समीक्षा गरेर उठेर पार्टीलाई नयाँ ढङ्गले लान्छ भन्न आएको, तपाईँले खोइ भनेको। ल हामीले 19 घन्टाको लोड सेडिङ खाँदै गर्दाखेरि नेपाल सरकारको विद्युत प्राधिकरणले प्रक्षेपण गरे अनुसारको अरुण थर्ड किन खारेज गर्नुभयो? माधव नेपालले यसको जवाफ दिनु पर्दैन? मैले मञ्चमा सार्वजनिक भनेको। तपाईँहरूका निर्णय चाहिँ कसैले पत्रिकामा के सम्पादक लेख्यो, त्यो सम्पादकले के बुटी खाएर लेख्यो, त्यसका आधारमा तपाईँले पोलिसी सच्याउने, एउटा स्टेबल लाइनमा हिँडिरहेको सरकारलाई सही बाटो आफ्ना कामहरू गर्न नदिने, अनि जनता जहाँको तहाँ छन् भन्ने, जहाँको तहाँ छन्। तपाईँ इलामबाट कति दिन लाएर काठमाडौँ जानुभएको थियो? जीवनस्तरमा केही परिवर्तन भएन कमरेड झलनाथ खनाल। अनि तपाईँको कारणले तपाईँ चाहिँ 15 वर्ष पार्टी प्रमुख र प्रधानमन्त्री भएर पोलिसीमा तपाईँको कम्प्लिट इन्फ्लुएन्स छ। 2047 सालमा संविधान सुझाव सुधार आयोगको सदस्य भएदेखि तपाईँले पोलिसीमा इन्फ्लुएन्स गर्नुभएको छ, तपाईँको कारणले कति कुरा भएको छ। अनि यो चाहिँ भन्न आएको, यो चाहिँ नभन्ने। अनि कम्युनिस्ट पार्टीको सिद्धान्त र विचारको कुरा के चाहिँ 5000 वर्ष अगाडिको कुरा कि 5000 वर्ष पछाडिको कुरा गरेर हुन्छ, आजको कुरा गर्नुहोस्। मैले घनश्याम भूषाललाई साइमल्टेनियसली तिनजनालाई यही कुरा भनेर अनि मैले मेरो कुरा एकतर्फी स्थापित गरेर आएँ त्यहाँ एक ठाउँमा। त्यसपछि के भयो थाहा छ?
बोल्न पाइएन।
त्यसपछि मन चढ्नै पाइएन। भनिसकेपछि म खराब, म त म माथि पनि आलोचना होस् भन्ने नै चाहने मान्छे। मैले मेरा कर्मको मैले जिम्मेवारी लिनुपर्छ र म कहिलेकाहीँ कतिपय गल्तीहरू सुधार्ने मौका हुँदैन कि, टाइमली थाहा भयो भने मौका हुन्छ। त्यस कारण म मौका पनि खोज्ने मान्छे हो। भनिसकेपछि यो राजनीति बिगार्ने यी मान्छेहरू हुन् र केही बुद्धिजीवीहरू। अनि युनिभर्सिटीको कक्षा कोठामा पढाइ भएका विषयहरू राजनीतिक भाष्य बनाउने। युनिभर्सिटीमा किन हुँदैन? के अमेरिकामा कम्युनिजम पढाइ हुँदैन? मार्क्सिजम त सबभन्दा धेरै हर सोसल साइन्सदेखि इकोनोमिक्स हर विषयमा पढाइ हुन्छ। तर अमेरिकन सरकारले त कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लाउँछ नि त त्यहाँ। त्यसको मतलब युनिभर्सिटीमा मार्क्सिजम पढाउँछ, यहाँ प्रतिबन्ध लाउँछ भन्न मिल्यो? भनेका छन् काहीँ त्यहाँका प्रोफेसरहरूले? यहाँ त विश्वविद्यालयमा पढाइ हुने डाटाबेसमा छैन। यदि भयो भने पोलिटिक्समा इन्जेक्ट गरेको छ। यस्तो निर्लज्जतापूर्ण समाज, यस्तो हावामा हिँड्ने समाज, यस्तो चङ्गा उडाउने पात्र, कोही पनि जहाजको क्याप्टेन छैन क्या यहाँ। धेरै कम, आज मेरो नजरमा त धेरै कम जहाजको क्याप्टेन छ। यी सबै छतमा बसेर चङ्गा उडाउने मान्छे हुन्। यो जेनजीको आन्दोलनको अनरसिप खोज्नेहरू त सबै चङ्गा उडाउने मान्छे हुन्। यो हावालाई ए जेनजीको भावना अनुसारको पार्टी बनाउने कमरेड बाबुराम भट्टराई, वैकल्पिक पार्टी चाहिन्छ। त्यसको राम्रो उदाहरण उहाँ नै हो। कतिपटक असफल हुनुहुन्छ है कमरेड बाबुराम भट्टराई। तपाईँ मेन स्ट्रिम क्रान्ति मेन स्ट्रिम पार्टीबाट गर्नुभयो, फेरि विकास र समृद्धि वैकल्पिक पार्टीबाट बनाउने भनेर संविधान बनाएपछि जानुभयो होइन र तपाईँ? अनि तपाईँ यति राम्रो असफलताको नमुना भए भई कसलाई इन्करेज गरिरहेको?
यो सबै सुन्दाखेरि के म माओवादीको एकजना नेता, नाम लिन्न, उहाँले चाहिँ त्यो माओवादीभित्र असाध्यै धेरै यो ग्रुपिजमको राजनीति हुन्थ्यो। अनि उहाँ यस्तै खिचातानीमा परेपछि उहाँले भन्नुभयो म चाहिँ प्रचण्ड कमरेडलाई समर्थन गर्ने। किन भनेर सोधेँ मैले। अब यो 10जनालाई राजा मान्दै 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 अन्तिम राजा चाहिँ फेरि म प्रचण्डलाई मान्नुपर्ने हो भने म सिधै एउटै राजा मान्छु भन्ने निष्कर्ष सुनाउनु भएको थियो। तपाईँको स्टेटमेन्टहरू सुन्दाखेरि चाहिँ के यो सबै चिज यति धेरै दोग्लापन भन्छ क्यारे होइन, यो सबै चिजभन्दा बरु म केही कमजोरीका बावजुद ओली नै ठिक, बरु म ओलीलाई नै नेता मान्छु, यो दोग्लापन धेरै भएकाहरूलाई नेता मान्दिनँ भन्ने निष्कर्षमा पुग्या हो
त्यस्तो निष्कर्ष पनि होइन। के निष्कर्ष थियो त्यसमा म किन समर्थन गर्दिनँ भने सापेक्षित हिसाबले आजको कन्टेम्पोररी के यो समाजमा जे भइरहेछ नि, त्यो जे भइरहेछ, जसका विरुद्ध भइरहेछ, जसरी कन्सपिरेसी सिर्जना गर्न खोजिरहनु भएको छ, त्यसमा चाहिँ एकजना निर्विकल्पै खडा भएर हो केपी ओली। म 10 दिनपछि यो मेरो घर भेन्डलाइज भएपछि म त्यही भन्छु कि मेरो त मेरो बा मेरो ससुराको सपनामा लगेर आगो लगाइदिएँ नि त। म 10 दिनपछि घर गएको के, म जस्ता हर मान्छेको चाहिँ आशा हो कि अहिले केपी ओली चाहिँ, किनकि त्यो मभन्दा बाहिरको पार्टीको मान्छेहरूले भन्छन् नि त। त्यही म फेरि पनि कमरेड बाबुराम भट्टराई नेतै भएको भएर उहाँको नाम ल्याएँ। उहाँ जस्तो त्यो के भन्छ अरे आफ्नो रियालिटीलाई पनि अर्को ढङ्गले प्रस्तुत गर्न सक्ने मान्छे त चाहिँ हामी धेरै मान्छे हुन सक्दैनौँ होला। उहाँको घर जलाइया छ, जेनजीहरूले आन्दोलनमा घर जलाउनु ठिकै हो भन्नुहुन्छ क्या। ए अब एउटा कुनै कविको कथा के अरे एउटा कविताको एउटा के ल्याएर खरबारीमा आगो लगाएपछि बस्तीमा पुग्यो मेरो घर जल्यो, यो त्यस्तै हो खरबारीमा आगो लगाएको थियो भनेर उहाँले भन्नुभएको थियो। खरबारीमा आगो लगायो यो। अनि यस्तोसम्मको तपाईँको चङ्गा चाहिँ नउडाइदिँदा हुन्थ्यो क्या। र हो उहाँहरूले आज यो समाज बिगारेको। 65-63मा राजकुमारजी हामीले यस्ता धेरै सपनै बाँडेका थिएनौँ। बस शान्ति, काठमाडौँबाट गाडी चढेर काँकडभित्ता पुग्न पाइयोस् निर्वाध, त्यहाँ बिचमा कम्तीमा 10 ठाउँमा 2-2 किलोमिटर झोला बोकेर हिँड्न नपरोस्, काठमाडौँबाट हिँडेर डडेलधुरा जानलाई सरासर जान पाइयोस्, त्यहाँ कम्तीमा 25 ठाउँको चेकिङमा 3-3 किलोमिटर हिँड्न नपरोस्, काहीँ एम्बुसमा पर्न नपरोस्, बाबुआमा अपहरणमा परे भनेर गाउँको खबर सुन्न नपरोस्, भाइ बहिनीहरू स्कुलबाट रित्ताएर लैए भन्ने खबर सुन्न नपाइयोस्।
अथवा कहीँ एम्बुसमा परिएला कि भनेर डराउनु नपरोस्।
हामीले त्यही कुराका लागि 62-63 सालको आन्दोलन गरेका थियौँ र हामी दोहोरो चपेटामा थियौँ, राजाको प्रत्यक्ष शासन र उहाँका गलत अभ्यास र उहाँलाई चाहिँ यो निरङ्कुश राजतन्त्रको अन्त्य, तपाईँ निरङ्कुश होइन संवैधानिक हो भने ठिक छ भन्ने नै थियो त्यति बेला हाम्रो कुरा। गणतन्त्र त हामीले थ्रेट गरेका थियौँ, तपाईँ यसरी जानुभयो भने तपाईँ नि सस्तै नरहन सक्छ भने त हो जम्मा जम्मी, हामीले त्यस्तो सपनै बाँडेका थिएनौँ। र अर्को कुरा को एक्जिस्टेन्स, समाजमा भएको विविधतालाई स्वीकार गर। यो हाम्रो चाहिँ हामीले यो हामी यो तोरीबारी होइन, हामीले चाहिँ राम्रो फुलबारी नै नेपाल बनाउने हो। यसैले नेपाल उयो नेपाली भन्ने कुराको एउटा स्ट्यान्ड दिन्छ र नेपाल भाव पनि यसैले बोक्छ भने हो। त्यति मात्रै हो। हामीले यहाँ सपना बाँड्नेहरू त विभिन्न खालका अहिले नेताहरूसँग रिल केपी ओलीसँग को अरू नेता होइन, केपी ओलीसँग रिल बनाएर क्या बात केपी बा भन्नेहरूले आज केपी तेरो देश जल्यो भन्दैछन् नि, हो तिनीहरूले हुन् यो भाष्य बनाइरहेका त।
तर तपाईँकै
हामी त त्यति महत्त्वकाङ्क्षी पनि थिएनौँ राजकुमारजी त्यति बेलाका हाम्रा। अब अहिले जस्तो धेरै चिज, अहिले कति चिज रेकर्डेडै छ। हामीले चाहिँ पुरै छु मन्त्रमा होइन 10 भारी खर ल्याएर एक भारी पैसा बोकेर जाऊ भने जस्ता भाषिक त बोलेकै होइन क्या। हाम्रो रियालिटी थाहा थियो नि त, हाम्रो अर्थतन्त्र के हो, हाम्रो जियो पोलिटिक्स के हो, हाम्रो जोग्राफी के हो, हाम्रो उत्पादन र उद्योगमा जाँदाखेरि हाम्रो कस्ट अफ प्रडक्सन के हो, मार्केट के हो, हामीलाई चाहिँ यी जम्मै चिज हामीले थाहा पाएरै गरेका थियौँ। किनकि हाम्रा सीमाहरू के हुन् होइन, हामीले राज्यले अहिले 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 रेटोरिक चाहिँ अहिले नयाँ आएको जेनजी भाइ बहिनीहरूले पनि सरकारका उद्योग किन बन्द गरे, त्यो त 48 सालतिर एमाले काफी यो छलफल चलाएर लिबरलाइजेसनमा जाने ठिक रहेछ भनिसकेको छ। भाइ बहिनीहरू कहाँ हुनुहुन्छ फेरि उही पुरानो रेटोरिक तपाईँहरू चाहिँ राज्यले उद्योग होइन, प्राइभेट सेक्टरले चलाऊ होइन, नियमन गर, प्रतिस्पर्धाबाट क्वालिटी देऊ, ट्याक्सतिर रोजगारी सिर्जना गर। राज्यले गरेको फेसिलिटेटरको रूप भूमिका त यो हो नि त होइन। राज्यले सिमेन्ट चलाऊ भने होइन, हङ्सी सिमेन्ट या शिवम सिमेन्ट जस्ता संयुक्त कारखानाहरू गर यसरी भने। त्यसले गर्दा हामी त सीमाभित्र थियौँ, सपनाका महलहरू बनाइदिने अरू थिए, जसरी अहिले बनाइरहेछ। हामी सक्छौँ, हामी गर्छौँ, किनकि तपाईँ राजकुमार भयङ्कर खराब हुनुहुन्छ, म राम्रो छु भनेर आइरहेकाहरूले अहिले त्यही गरिरहन् त।
तर तपाईँहरूकै पार्टीभित्र पनि यो जेनजी मुभमेन्ट पछाडि जस्तो भदौ 22 अगाडि चाहिँ हामी केपी ओलीलाई नै एक चरण अब नेता मानेर जाऊँ भन्ने ठाउँमा पुगिसकेका थियौँ। अब भदौ 23 पछाडिको नेपाल चाहिँ हिजोको रहेन, अब कम्तीमा केपी ओलीको नेतृत्वमा चाहिँ हामी जान सक्दैनौँ, नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर तपाईँहरूकै पार्टीमा पनि त जबरजस्तै मत आइरहेछ।
होइन, महाधिवेशन छ, अब मत फेर्न पाइयो नि त। मलाई इच्छा लाग्छ मैले कमरेड केपी ओलीलाई भोट हाल्छु, तपाईँलाई इच्छा लाग्छ अर्कोलाई हाल्नुहोस्, उम्मेदवार हुन पाइयो। त्यो त त्यो फेरि लोकतान्त्रिक विधि हो, यो विधिबाट कुनै कुरा किनारा लाग्न पाइयो। तर विदाउट विधि तैँले छोड म तेरो कुर्सीमा आएर बस्छु भन्ने कुरा चाहिँ कुन विधिले गर्छ त? अहिलेको सुशीला कार्की जस्तो सरकार बनाउन कि त बिना विधि सिंहदरबार जलाएर सिंहदरबार बनाउँछु भन्न आएकाहरूको जस्तो चाहिँ होइन होला। यति हो भने एमाले सक्छु म, सकेर आएर मै बस्छु भन्ने हो भने अलग कुरा। एउटा विधिबाट जान त पाइयो, भन्न पाइयो, सबै मान्छेले प्रतिस्पर्धा गर्न पाए एलिजेबलले, त्यो त्यसमा त कुनै कुरै भएन। त्यसो विकल्प त हर चिजको विकल्प छ नि त, सूर्यको मात्रै विकल्प नभएको त हो नि अहिले, होइन?
होइन, जस्तो उहाँहरूले चाहिँ यो जेनजी मुभमेन्ट पछाडि चाहिँ ओलीको लिडरसिप स्वीकार्य छैन जस्तो कतिसम्म भने ईश्वर पोखरेल जो अहिले अध्यक्षको त आकाङ्क्षी हुनुहुन्छ, उहाँको एउटा स्टेटमेन्ट सुनिरहेको थिएँ, सर्वसम्म दुईवटा कन्डिसनमा हुन्छ अरे उहाँको अनुसार। एउटा ओलीले ईश्वर पोखरेललाई अध्यक्ष भनेर हलमा प्रस्ताव गरे वा ओली बाहेक अरू जो आए पनि प्रस्ताव गरे पनि, it means ओलीको नेतृत्व चाहिँ स्वीकार्य छैन।
होइन, मैले अघि नै भने कि 24 गतेकै घटना मूलत सरकारको विरुद्ध, केपी ओलीको विरुद्ध र नेपालको विरुद्ध थियो र त्यहाँभित्र एमाले भित्रका, एमाले बाहिरका सबै मान्छे थिए भनेर मैले भनिसकेँ। त्यसकारण यो सार्वभौमिकताको अगेन्स्टको मत हो कि केपी ओलीका विरुद्धको मत। र पार्टीभित्र किन सर्वसम्मतको गफ गर्ने त, प्रतिनिधि आइहाल्नु भएको छ, लोकतान्त्रिक विधिबाटै जाँदा भइहाल्यो। पार्टीभित्रको मामलामा म त्यति धेरै बोल्नै परेन। र केपी कौलले चाहेपछि पनि सर्वसम्मत नहोला नि त, अर्को कसैलाई ए भन्नेलाई भन्नु भने बीले प्रतिस्पर्धा गर्न पायो नि। त्यसले गर्दा सर्वसम्मतको कुरा पनि हामीले किन गर्ने, जब प्रतिस्पर्धाकै कुरा गरिरहेछौँ भने त्यसमा कुरा केही पनि भएन। तर के होइन भने जति बेला नेतृत्वलाई भयङ्कर अप्ठ्यारो पर्यो होइन, त्यही अप्ठ्यारो परेको बेलामा झार्न सकिन्छ कि भन्ने कुराको दाउ हो भने यो अक्षम्य कुरा हो। जब शेरबहादुरका लोग्ने स्वास्नीलाई खुकुरी प्रहार भयो त्यही बेला उनीहरूलाई सकाउन सकिन्छ कि भन्ने प्रयास, जब केपी ओलीलाई राज्य विप्लव गरेर सिंहदरबार, सर्वोच्च अदालत, राज्यका हरेक अङ्गमा गनी गनी आगो लाएर त्यसो राज्य विप्लवद्वारा धन्न ज्यान चाहिँ गएन, बाँकी सबै छतविच्छेद गरियो र यो छतविच्छेद गरेको ठाउँबाट सत्तारोहण गर्न सकिन्छ कि भन्ने चालबाजी हो भने इतिहासले मूल्याङ्कन गर्छ साथीहरू तपाईँहरूलाई।
यसमा ठ्याक्कै काउन्टर आरोप भन्छु म यसलाई, होइन, तपाईँमाथि पनि त्यही आरोप लाग्यो भने, किनभने मैले यसो भनेको भने केपी ओली भयानक रक्षात्मक अवस्थामा हुनुहुन्छ। यो बेला तपाईँलाई राष्ट्रिय राजनीतिमा आफ्नो स्पेस अथवा अलि ठुलो भूमिका चाहिएको बेला छ, किनभने तपाईँको पार्टी जुन पार्टी थियो हिजो त्यो पार्टीबाट धेरै परसम्म जान्छु कि भन्ने कुरामा शङ्का थियो। तपाईँले अहिले केपी ओलीको यसरी रक्षा गर्दाखेरि भोलि केही प्राप्त हुने लोभ तपाईँको पनि त होला नि। जसरी तपाईँले रक्षात्मक भएको बेला खसालेर आफूलाई केही पाउँछु कि भनेर खोजे, त्यसै गरी तपाईँले पनि अहिले ओलीको रक्षा गरेर केही प्राप्त गर्न खोज्नुभयो भन्ने आरोप लगायो भने?
यसमा त मलाई त्यस्तो आरोप त्यति ठुलो त्यत्रो प्रिभेल चाहिँ गर्दैन जस्तो लाग्छ। मैले किनकि मैले त्यो आफ्नो प्रस्तुतिमा कहिले पनि मन वचन र कर्मले पनि म रामकुमारी आज एजेन्डै होइन क्या, रामकुमारी कुनै केन्द्रैमा पनि छैन र म मेरो लागि के भन्ने नै होइन। एकजना राष्ट्रिय स्वाभिमानको रक्षकका लागि म उभिँदा केही हुन्छ कि, थोरै केही प्रयास हुन्छ कि, त्यो यति ठुलो झोक्काहरू भुमरीहरू लगाइरहेछ नि, त्यसमा मैले कतै छेकेर केही सपोर्ट गर्न सक्छु कि भनेर आएको, त्यो केही पनि छैन मैले। अब यसले त्यति ठुलो भूमिका पनि मलाई प्राप्त हुँदैन, मलाई थाहा छ, किनकि यस्तो कन्डिसनमा मेरो भूमिका कसरी हुन्छ र होइन। त्यो मलाई त्यो आरोप त्यो त आरोप त पोलिटिक्समा त्यस्तो कुरा भन्ने भन्ने केही कुरा भएन।
होइन, तर केपी ओली कमरेडको जुन उहाँको जुन कार्यशैली छ, उहाँले म नेकपा विभाजनको कालको एउटा स्टेटमेन्ट सम्झिन्छु क्या, जसले चाहिँ त्यो नेकपा विभाजनको कालमा उहाँलाई साथ दिनुभयो, उहाँहरूको पक्षमा उहाँले के भन्नुभयो भने यो डढेलो लागेको बेला पलाएको पालुवा हो, यसलाई हुर्काउनुपर्छ भनेर उहाँहरूलाई स्पेस दिने कुरा गर्नुभएको थियो। भनेपछि अहिले पनि त उहाँले तपाईँले अहिले गुण लाउँदाखेरि भोलि,
यदि त्यो कुरा गर्नुभयो भने उहाँले ठिक कुरा गर्नुभयो, न्यायिक कुरा गर्नुभयो। नेकपा एमाले बचाउनको लागि जसले जसले साथ दिए तिनका प्रति उहाँ न्यायिक भएको, त्यो काइन्ड लिडर भएको, त्यो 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 पर्सपेक्टिभलाई त्यति बेला उहाँले हामीलाई कारवाही गर्नुभयो, त्यो गर्नुपर्ने कारवाही गरे हो। हामीले पार्टीको अनुशासन र मर्यादाभन्दा बाहिर गएको हो। त्यो कुरा मैले उही बेला पनि भनेको छु। त्यो मैले जब संसदमा आफ्नो प्रधानमन्त्रीलाई हामीले विश्वासको मत दिएनौँ, सायद जिन्दगीमा किताबै लेख्ने हो त्यसमा त अलिक बुढो भएपछि होइन, त्यो चाहिँ मैले के भइरहेको थियो मलाई यति त्यो कुराहरू कुकुस मुकुस हुन्छ क्या त्यति बेला। र म अहिले पनि के भन्छु भने म चाहिँ खास गरी यो अलिकति स्थिरता, राष्ट्रिय स्वाभिमान, अलिकति सर्भाइभल, स्टेबिलिटी, अनि हामी सबै हर मान्छेको त्यो चिजलाई चाहिँ मैले अलिकति ध्यान दिएरै म आफू यसरी होमिएको र मैले त्यो मेरो आफ्नो अपिल त्यसरी नै गरिरहेको छु। र म आज कुनै एजेन्डै छैन र म पार्टीभित्र मेरो कुनै दाबी पनि छैन। त्यसले गर्दाखेरि मलाई के हुने के नहुने भन्ने कुरै रहेन, किनकि पहिला त राष्ट्रिय स्वाभिमान बाँच्न पर्यो होइन, अनि नागरिक जीवन सुरक्षित हुनु पर्यो क्या। मलाई ठुलै फुलीहरू झ्याम्ती लगाइदिनु होला, म बिहान उठेर हिँड्न सक्दिनँ भने त्यसको के अर्थ छ क्या? म यस्तो स्वाभिमानी नागरिक जीवन फर्काउनको लागि केपी ओलीले जे आशा दिनुभएको छ नि साँच्चै हो क्या यो। हुन त यस्तो हुँदो रहेछ, के हुने रहेछ नि यो अहिले एआईले पनि अल्गोरिदममा त्यो आफूलाई चाहिने कन्टेन्ट माथि ल्याइदिन्छ नि। सायद के अब मलाई त्यो पाएक पर्ने मान्छे भेटिएको हो कि होइन। मैले जति मान्छे भेट्छु नि मलाई यस्तो भएको थियो, जब केपी ओली आएर गुन्डुबाट एक खालको हुङ्कार दिनुभयो त्यसपछि मैले यो पाएँ। म महेश बस्नेत चिन्दिनँ, जब महेश बस्नेतले यसो भने त्यसपछि ए कोही त बोल्यो जस्तो लाग्यो, मान्छेहरू त्यसो भन्छ क्या। र मलाई पनि त्यो मेरो आफ्नो फिलिङ्स पनि त्यही हो क्या। फेरि जति बेला म 10 दिन घर गएको थिइनँ, घर तोडफोड बस्न लागेको थिएन होइन, अनि त्यसपछि बिस्तारै घर गएर होइन यताउता गएर बुवाहरूले अलिअलि घरहरूको सिसा सिसा फेर्ने, ढोकासोका फेर्ने त गर्दै हुनुहुन्थ्यो। त्यसपछि घरको सिसा पन्साएर बसेको क्या। त्यो त मेरो फिलिङ्सलाई चाहिँ, मेरो भावनालाई चाहिँ, जनताको त्यो भावनालाई चाहिँ कसैले लेनदेनसँग तुलना गर्छ भने सायद त्यो भावनामा चोट पुग्छ।
तर जस्तो यो त एउटा पार्टीभित्रको महाधिवेशन हो नि होइन, यो महाधिवेशनमा एले जित्ने, भयङ्कर देश जोगिने होइन, माटोको रक्षा हुने, स्वाभिमान जोगिने, अनि त्यही पार्टीको वर्षौँसम्म एउटै कमिटीमा बसेको होइन, काँधमा काँध मिलाएको बी भन्ने मान्छेले जित्दाखेरि चाहिँ राष्ट्रिय स्वाभिमान गार्ल्याम गुर्लिममा ढल्ने यस्तो हुन्छ र?
होइन यस्तो होइन, होप भनेको चाहिँ व्यक्तिमै जाँदो रहेछ क्या। फेरि आशा भनेको क्या, रामकुमारीलाई आशा गरे हुन्थ्यो नि त, अनि गरेनन् नि त मान्छेले, किनकि मैले त आशै दिन सकिनँ। तर महेश बस्नेतले 500 मान्छेहरू ल्याएर परेड खेलाउनु भयो नि त, यो केही पऱ्यो भने महेश बस्नेतलाई भनेर भयो नि हुन्छ कि भन्ने मान्छेले उहाँले आशा दियो नि त होइन। अनि त्यसपछि अरू मान्छेले त पावर कता जाला त्यतै सम्पादकीय लेखौँला भनेर बसे नि त होइन। ए अनि त्यसपछि यो सरकार भयङ्कर संवैधानिक डक्ट्रिन अफ नेसेसिटीको आधारमा बनेको भन्दै ग्लोरिफाई गर्न लाग्थे नि जब कमरेड केपी ओली आएर बोल्न लाउनु भयो। त्यति बेला बिचरा उहाँले पनि अलिकति लोटनमै बोल्नु भएको थियो होइन। अब बोल्नु अनि त्यसपछि बिस्तारै होप चाहिँ त्यसरी ए यो सरकार असंवैधानिक हो होइन, एकेपीलाई एरियाबन्दी, यो सरकारले एरियाबन्दी गरेको छ मेरो पार्टीको अध्यक्षलाई, हामीले भक्तपुरमा सभा गर्नुका पछाडि पनि कारण छन् नि त होइन। अनि त्यसपछि म त्यो पार्टीमा नजाँदै फर the first time बोलेको थिएँ कि यो सरकारको यो प्रतिवेदन के दिन्छ भन्ने कुरा 24 गते स्ट्याटस लेख्ने गौरीबहादुर कार्कीले यो केपी ओलीलाई बयान ल्याउने औकात राख्लान् र भनेर मैले त्यही बेला भनेको थिएँ कि गौरीबहादुर आफैको औकात छैन। सर्वोच्च अदालतको न्यायाधीशसम्मको एउटा नेतृत्वमा आयोग बनाएर अलि तपाईँको अलिकति न्युट्रल, अलिकति क्रेडिबल मान्छेको अध्यक्षतामा बनाएको भए 24 गतेको घटना पनि 23 गतेको घटनामा पनि छानबिन गर्नको लागि ठिक छ। एउटा जनताको एउटा जनआक्रोशलाई चाहिँ व्यवस्थापन गर्ने तरिका पनि हो यो, हुन सक्थ्यो। अब जुन मान्छेले केपी ओलीलाई किन उडाएको, सेनाले किन उ गरेको, भैरवा एयरपोर्ट चाहिँ केपी ओली उड्न लायो, त्यस कारण त्यहाँ आगो लाउन जाऊ होइन, बिआइसिसी के अरे टिआइए लाई चाहिँ आगो लाउन जाऊ भनेर स्ट्याटस लेखिरहेछ, एरिया पासपोर्ट रोक भनिरहेछ। त्यो मान्छेले के प्रतिवेदन दिन्छ भन्ने कुरा निष्कर्ष अस्ति नै निस्किया छैन र। अनि त्यस्तो मान्छेलाई बनाएको आयोगको यो बयान दिन जाने मामला हो होइन। त्यति बेला म त्यो पार्टीमा थिइनँ र पनि मलाई लाग्दैन कि यो यति नन सिग्निफिकेन्ट आयोगमा चाहिँ कसैले पनि दिँदैन भनेर। बिचरा अहिले चाहिँ ड्युटीमा बसेका प्रहरी कर्मचारीको बयान लिँदैछ। अब तिनीहरूले बयान त ठिकै छ, दिनुभएको छ, केही छैन। अब त्यसपछि के स्टेप लिन्छ त हामीले पनि हेर्छौँ नि।
यो सबै कन्टेक्स्टमा चाहिँ अब तपाईँले भन्नुभयो एमालेको महाधिवेशन मेरो केही अपेक्षा छैन होइन, भनेको म कुनै पदको लागि दौडिरहेको छैन, महाधिवेशनमा म एउटा सहभागी हुन्छु, त्यस पछाडि जे हुन्छ पार्टीले जे जिम्मेवारी दिन्छ त्यो पुरा गर्छु होइन। अहिले त यहाँ धेरैको फेरि यो पद त्यो पद भन्ने आएको छ, त्यो भएर यो पनि सोधिहालौँ भनेर। के हुन्छ यो मङ्सिर लास्टको महाधिवेशन पछाडिको एमाले कता जान्छ?
एमाले खुट्टा त टेकिसक्यो, सबभन्दा रमाइलो लागेको कुरा त्यही नै हो। यो उखल्लिन्छ कि भनेर धेरै मान्छेले भनिरहेको थिए। ग्रामीण क्षेत्रबाट क्रमशः नै एमाले चाहिँ उठ्दै आयो। अहिले धेरै रिपोर्टहरूले पनि त्यस्तो चिजहरूलाई देखाउँछ। अनि पार्टी बिस्तारै एक ढिक्का भयो होइन। अब महाधिवेशनले त एकै ढिक्का हुन्छ। अनि धेरै मान्छेको आश चाहिँ के छ भने एमालेमा चुनाव हार्नेहरूले पार्टी फोरेर जान्छन्, त्यसकारण मेरो पार्टी ठुलो हुन्छ भन्ने आश गरेका छन्। त्यो झिङ्गाको शराबले डिङ्गा चाहिँ मर्दैन होइन। त्यसले गर्दा एमालेमा चुनाव जिते पनि हारे पनि पार्टी चाहिँ अझै युनानिमस भएर जान्छ। किनभने यसपछि विशेष महाधिवेशन गर, यो गर, त्यो गर, ओलीले छोड या फलानाले छोड भन्ने एजेन्डा पनि क्लोज हुन्छ। अनि मान्छेहरू नयाँ फ्रेस मान्छेहरू पनि आउँछन् र अब अहिले त आरक्षण पनि गरेको छ यङ जेनेरेसनको साथीहरूलाई, त्यसले गर्दा केही नयाँ फ्रेस अनुहार पनि आउँछन् जसले चाहिँ फेरि आफ्नो स्पेसका लागि आफै लड्छन् तल। अहिले हामीलाई च्यालेन्जिङ चाहिँ अलिकति यो सोसियल मिडिया भर्चुअल प्लेटफर्महरूबाट जे गाली गलोज भएको छ, बिस्तारै जगदीश खरेलजीले पनि यो फेक न्युजहरू मिसइन्फर्मेसन डिसइन्फर्मेसनलाई रेगुलेट गर्नु पऱ्यो भन्ने ठाउँमा अहिलेको यो सरकार पनि पुगिसकेको छ भनिसकेपछि यसलाई बिस्तारै बिस्तारै के रेगुलेसन गर्ने काममा पनि सरकारले इनिसिएटिभ लिएला, यसले लिएला अथवा आउने सरकारले लिएला। अस्ति यो सोसियल मिडिया रेगुलेटको इस्युमा चाहिँ यति धेरै रियाक्ट किन भयो भन्दा हामीले सायद पब्लिकली एउटा तपाईँले भनेको कुरा चाहिँ मैले अघि डेलिभरीको इस्युको एउटा कुरा के भन्छ नि, हामीले गुड्स एन्ड सर्भिसेसको डेलिभरी चाहिँ हाम्रो जस्तो सोसियो इकोनोमिक कन्टेस्टमा चाहिँ सरकारले दिने यति नै हो, हामी सक्दैनौँ होइन। हेल्थ केयरदेखि लिएर यति धेरै सब्सिडीहरू हामीले दिइरहेछौँ होइन, सामाजिक सुरक्षादेखि हेल्थ केयरदेखि लिएर त्यसपछि यी जम्मै योभन्दा धेरै हामी गर्न सक्दैनौँ, जो जहाँ राष्ट्रको ट्रेजरीमै छैन त्यो कुरा दिन सक्ने कुरा भएन। बोलेर दिने डेलिभरीमा चाहिँ हामीले भयङ्कर मिस्टेक गरिरहेछौँ कि मुखले पनि मान्छेलाई होप आशा सिर्जना गरिदिन पर्छ, त्यसमा हामीले नेगेटिभिटी, म तपाईँको विरोध गर्नु छ भने तपाईँले गरेको काम जस्तो त्यस्तो खालको कुराले गर्दाखेरि यो हाम्रो समाज नेगेटिभिटीतिर गएको हो। जस्तो सोसल मिडिया भर्चुअल प्लेटफर्मलाई रेगुलेट गर्ने भन्ने चिज भएको भए चाहिँ एकदमै राम्रो कुरा हुन्थ्यो। जस्तो मैले परशुराम नगरपालिकाले महोत्सव गरेको थियो, म चाहिँ त्यो प्लेनरीमा बोल्न गएको थिएँ। अनि मभन्दा अगाडि, हामीभन्दा अगाडि ठ्याक्कै एउटा प्लेनरी चाहिँ टेक्निकल सेसन थियो क्या। त्यो सेसनमा त्यहाँको प्रस्तोताहरूले यस्तो सब्सट्यान्टिभ कुरा बोलिरहनु भएको थियो कि मेरो लागि पनि त्यो पहिलो इन्फर्मेसन थियो क्या। अनि यो कुरा चाहिँ मैले भन्दा उहाँहरू मार्फत बोलाएको भए राम्रो हुन्थ्यो। जस्तो त्यो निर्णय भयो सञ्चार मन्त्रीज्यूले भन्दाखेरि भन्दा पनि त्यो त्यस्तो मान्छेहरूबाट टेक्निकल्ली हामीले करेक्ट गरेको भए चाहिँ अलिकति रियाक्ट कम हुन्थ्यो कि जस्तो आज मलाई पनि लाग्छ। त्यति बेला मैले उहाँहरूसँग पछि पनि एकदम रिकनेक्ट हुने कोसिस चाहिँ गरेको थिएँ, अलिअलि कुरा पनि गरेको थिएँ। उहाँहरूले एकदम जो विषयको जे विज्ञ हो त्योबाट डेलिभरी अलिकति बोलेर डेलिभरी हुन्छ नि, हो त्यो चिज पनि नभएको हो कि त्यसबाट हामीले आफूलाई करेक्सन गर्नुपर्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ जस्तो अहिले चाहिँ केपी यतिसम्मको राजकुमारजी म एकदमै दुखी भएको चिज के त्यो गोदावरी सनराइज चाहिँ किन जलाएको क्या, केपी ओलीले उद्घाटन गरे, एमाले कार्यक्रम गरे भनेर भ्यू टावर किन जलाएको, मन्त्री क्वार्टर किन जलाएको?
यिनी यो यस्तो जलाउन कसले जलायो मैले कहिले पनि प्रश्न गरेको छैन कि जलाउन किन लाइयो, लाउने मान्छेहरूका बारेमा छानबिन हुनुपर्छ। मैले यो जाँदा जाँदा एउटा स्टेटमेन्ट के दिन्छु भने सुनर अर लेटर एक दिन लोकतान्त्रिक सरकार आउँछ, डेमोक्रेटिक सरकार बन्छ, निर्वाचनबाट आउँछ, स्टेबल गभर्मेन्ट आउँछ, यसको चाहिँ निष्पक्ष छानबिन 23को घटनाको पनि 24को घटनाको पनि र यी सबै पात्र प्रवृत्तिको बारेमा हुनुपर्छ भन्ने कुरा मैले फेरि यो एउटा एजेन्डा ओपन अप गर्दै गर्दै जान्छु र तिनीहरूलाई दण्डित गर्नुपर्छ, जसले आफ्नो कर्तव्य र ड्युटी पुरा गर्दैन तिनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। यो विषयमा मैले महाधिवेशन पछाडिको चाहिँ एमाले चाहिँ एक ढिक्का भएर जान्छ। अनि अर्को साथीहरूको कि यही बिचमा पनि मेरो म 4 वर्ष बाहिर बसेर यता आउँदाखेरि के छ भन्दा दिदी यो ठुलो कम्पनी जस्तो छ एमाले मल्टिनेसनल, यहाँ 3 सिफ्ट काम हुन्छ, 2 सिफ्ट सुतेका छन्, 1 सिफ्टले काम गरेका छन्, ए होइन 2 सिफ्टले काम गरिरहेछ बिहान र साँझ, 1 सिफ्टले रेस्ट गरिरहेछ। यो एमाले त ठुलो कम्पनी हो नि दिदी के भनेर भन्नुहुन्थ्यो क्या त्यहाँ साथीहरूले। भनिसकेपछि एमाले त त्यही भएर एमाले चाहिँ यो पुनर्जागृत भइरहेछ बिस्तारै। ग्रामीण स्मल सिटीहरूमा एमालेको मैले हिजो मात्रै केही तथ्याङ्क विश्लेषणहरू के मैले भनिहालेँ, मेरो पछाडि पनि केही टिमले काम गरिरहेछ, अरूले पनि काम गरिरहेछन्, भनिरहनु जरुरी छैन होइन। उहाँहरूले मलाई दिएको जानकारी अनुसार चाहिँ ग्रामीण क्षेत्रमा त अस्ति त्यो 6 गतेसम्म होइन एकदमै उठिसकेको थियो, 6 त्यो 28 गते नै राम्रो भएको थियो, कार्तिकको 28मै। अनि 6 गते त्यसले अलिकति सहर केन्द्रित स्मल सहरहरूमा त्यसले चाहिँ उठायो। अहिले ग्रामीण सहरहरू जस्तो पहाडी सदरमुकामहरू, मधेसका सदरमुकामहरू, हिमाली सदरमुकामहरू, को urban kind of urban population migrated हो मोस्टली, त्यो पपुलेसनमा पनि एमाले चाहिँ पुनर्जागृत भएको तथ्याङ्कहरूले देखाउँछ। र मेजर ठुला सहर माइग्रेटेड सिटीहरू जस्तो काठमाडौँ, चितवन, विराटनगर स्टाइलको माइग्रेटेड सिटीहरूमा चाहिँ अहिले नेगेटिभ रेसियो नै छ, तर त्यो चाहिँ बिस्तारै महाधिवेशनपछि करेक्सन हुन्छ। अहिले नेगेटिभ रेसियो नै छ, किनकि हामी त्यो 50भन्दा तलको अवस्थामा भइरहेको जस्तो देखिन्छ। यो चाहिँ हामी रिकभरी गर्छौँ, किनकि अब हामीले काम गरिरहेछौँ।
भनेको त्यो इलेक्सनमा पुग्दासम्म एमाले आफ्नो लयमा आइसक्छ,
आइसक्छ, किनकि अब हाम्रो यो घर फर्कमा चाहिँ बाँकी रहेको हाम्रो टिमको जति पनि साथीहरू हुनुहुन्थ्यो त्यो साथीहरू पनि ब्याक टु फेरि यता फर्कनु हुन्छ। किनभने अहिले आएर कस्तो भयो भने नवीकरणको रेगुलर काम पनि रोकिया छ, हामीहरूलाई विशेष निर्णय गरेको छ। एउटा निर्णयमा एउटा क्यापिङ, फेरि क्यापिङ पनि गर्न पऱ्यो, असीमित गर्न भएन। अन्त क्यापिङको कारणले फेरि कति चिजहरू अहिले हामीले गर्न सकेनौँ। साथीहरूलाई अब वेट, अब ए दसैँ दिनको कुरा त छ भनेर हामीले त्यसरी भन्न परेको छ। त्यसो भएर साथीहरू सबै फर्किने, जनप्रतिनिधि साथीहरू लिगल्ली कानुनी बाइन्डिङ भएको भएर बस्नु भएको छ। उहाँहरू चाहिँ त्यो कानुनी रूपमा उहाँहरूको जटिलता सकिँदा बित्तिकै उहाँहरू फर्किनुहुन्छ। त्यसो हुँदाखेरि पहिला हामीले एउटा रमाइलो के अरे नारद खतिवडा दाइले कान्तिपुर टेलिभिजन के अथवा कुनै टेलिभिजनमा एउटा कार्यक्रम चलाउँथ्यो क्या, उसले भन्दै थियो कि वामदेव गौडलाई त्यस्तो पहिला चाहिँ उनले घर घर भनेका होइन, पछि चाहिँ उहाँले चाहिँ टेलिभिजनमा भनेको थियो 54 सालमा वामदेवले जाने बेला हात्ती लिएर गएको, आउने बेलामा बोको ल्याएर आउनुभयो, केही दिन ढिलो गरेको भए दाम्लो मात्रै आउँथ्यो भन्नुहुन्थ्यो। वामदेव गौडलाई केपी गौडले भनेको अरे के, जाने बेला वामदेव गौडले हात्ती लिएर गएको हो कि होइन? हो। आउने बेला बोको ल्याएर आएको कि होइन? हो। केही दिन ढिला गरे अब दाम्लो मात्रै आउँथ्यो भन्नुहुन्थ्यो अरे। त्यस्तै त्यो व्यङ्ग्य हो उहाँको भाषामा बनाएको। त्यस्तै अहिले चाहिँ कस्तो भयो भने हामी फर्किने बेलामा चाहिँ होइन, जाने बेला अलि ठुलो मोटो मोटो बोको बोको होइन, जाने बेला बोको लिएर गएको, फर्किने बेलामा अलि दुब्लो दुब्लो बोको फर्किए जस्तो भइरहेछ।
बोकोसम्म लग्यो।
तर आशाको हिसाबले भयङ्कर राम्रो खसी फर्किए जस्तो नि भइरहेछ होइन। त्यसले गर्दा हाम्रो पङ्क्ति चाहिँ ठुलो पङ्क्ति सबै त्यता अड्किन्न, त्यो पोटेन्सियल पङ्क्ति चाहिँ हामी जस्तो समाजवादी भइसके पछाडि पनि विभिन्न सानसाना घटकहरू त्यहाँ विभिन्न खालका कम्युनिस्ट पार्टी गैर कम्युनिस्ट पार्टीमा एकता भइरहेको थियो त्यहाँ पनि। त्यस्तो साथीहरू चाहिँ उतै रहनु होला। जो एमाले पृष्ठभूमिको उहाँहरूको त भेरी फ्यु मान्छेहरू बाहेक चाहिँ सबै फर्किनुहुन्छ र चुनावसम्मको वातावरण बन्दासम्म सबै कुरा फर्किन्छ। म त्यो देख्छु, मसँग त संवादमै हुनुहुन्छ, किनकि अब एउटा कार्यक्रम गरेर अब नवीकरण गरौँ भन्ने छ। म त्यो हाम्रो पङ्क्तिसँग कन्ट्याक्टमै छु। त्यही भएर एमाले योभन्दा महाधिवेशनपछि त न्यू नर्मल स्टार्ट भइ नै हाल्छ, एउटा फ्रेस सहित त भइ नै हाल्छ, त्यसमा त कुरै छैन। यो यी सबै कुराहरू त क्रमशः चिरिँदै पनि गएका छन् र को गलत को सही भन्ने कुरा भइरहेछ र यसमा के भिजिबल इन्भिजिबल शक्तिले काम गरिरहेको थियो त्यो पनि देखिसकेका छन् त।
हुन्छ, हस्, thank you दिदी।
Thank you.